गुड इभिनिङ सम्पूर्ण विद्यार्थी साथीहरूलाई। यहाँहरूलाई आजको क्लासमा स्वागत छ। आज मैले तपाईँहरूलाई माछाको वृद्धि एवं स्वास्थ्य जाँचको बारेमा सुरुमा केही कुरा जानकारी गराउँछु र त्यस पछाडि म अर्को टपिकमा पनि प्रवेश गर्छु भनेर हिजो भनेको थिएँ। त्यो कुराहरूलाई मैले अब स्क्रिन सेयर यहाँ तपाईँलाई गर्दैछु। खासै धेरै प्रश्न आएको छैन माछाको वृद्धि र स्वास्थ्य जाँचबाट, एउटा क्वेसन मात्रै आउँछ कहिले गर्ने भनेर। त्यही भएर खासै धेरै इम्पोर्टेन्ट त हामी मान्दैनौँ, एउटा मात्रै क्वेसन इम्पोर्टेन्ट छ, त्यो हिसाबले यसलाई चाहिँ बुझ्न सक्नुहुन्छ। अब माछाको वृद्धि जाँच भनेको के हो त है, त्यतातिरबाट हामी जाउँ अहिले पहिलो सेसनमा। माछाको वृद्धि जाँच भनेको चाहिँ पोखरीमा तपाईँले माछा स्टक गरिसक्नु भएको छ सघनताको आधारमा अथवा चाहिँ के छ होइन, जातको आधारमा। सो हिसाबले तपाईँको पोखरीमा भएका माछाहरू के कति चाहिँ बढ्यो बढेन भन्ने कुराहरूको बारेमा तपाईँलाई चासोको विषयका कुराहरू हुन्छ। त्यही भएर चाहिँ त्यो चासो विषयको हिसाबले चाहिँ हामीले कहिले कहिले चाहिँ पोखरीमा भएका माछाको वृद्धि जाँच गर्दा राम्रो हुन्छ भन्ने कुराहरू चाहिँ तपाईँलाई चाहिँ यहाँ बुझ्नको लागि नै माछाको वृद्धि जाँच गर्ने गरिन्छ। एउटा पोइन्ट त्यो रह्यो। अर्को कुरो के हो त भन्दाखेरि माछाको स्वास्थ्य जाँच भनेको जब वृद्धि जाँच गर्नुहुन्छ त्यतिखेर पोखरीबाट माछाका भुरा त निकाल्नुहुन्छ। अब पोखरीबाट माछाको भुरा तपाईँ निकालिराख्दा त्यहाँ चाहिँ स्वास्थ्य जाँच पनि तपाईँले त्यतिखेर गरिदिनु भयो भने दुइटै काम सकियो। त्यही भएर कतिपय ठाउँमा यो दुइटै टपिक जोडेर आएको छ, माछाको वृद्धि एवं स्वास्थ्य जाँच भनेर भनिन्छ है। अब माछाको वृद्धि जाँच अथवा ग्रोथ चेकअपको लागि तपाईँले जेनरली पोखरीमा माछाको भुरा हालेदेखिको चाहिँ तपाईँले माछा नझिकुन्जेलसम्म हरेक 15 दिनको अन्तरालमा एकपटक वृद्धि जाँच गर्नुपर्छ भनेर भन्छ है। हरेक 15 दिनको अन्तरालमा एकपटक वृद्धि जाँच गरिन्छ भनेर भन्छ। तर अप्सनमा 15 दिन आएन भने चाहिँ हामीले एक महिनालाई चाहिँ टिक लगाएर आउनुपर्छ, एक हप्ता चाहिँ होइन है। किन एक महिनालाई टिक लगाएर आउनुपर्छ त साथी हो भन्दा जेनरली अब हामी सरकारी पोखरीहरूको हकमा प्रायः चाहिँ महिनाको एकचोटि वृद्धि जाँच गरिराखेका हुन्छौँ। सरकारी पोखरी भनेको कुनै पनि माछा उत्पादन गरेर बेच्ने स्थान होइन, तर पनि केही माछाका भनौँ न चाहिँ भुराहरू हामीले चाहिँ उत्पादनको लागि केही माछाहरू हामीले स्टक गर्नुपर्ने हुन्छ। सो हकमा चाहिँ वृद्धि जाँच महिनाको एकचोटि गरिँदो रहेछ। तर निजी पोखरीहरूमा हरेक 15 दिनमा चाहिँ तपाईँले के गर्न सक्नुहुन्छ त माछाको वृद्धि जाँच गर्न सक्नुहुन्छ। अब माछाको वृद्धि जाँच गर्दाखेरि के कुरा थाहा हुन्छ त भन्दा तपाईँको पोखरीमा माछाको अवस्था कस्तो छ, माछा राम्ररी बढेको छ कि छैन, कुनै किसिमको रोग पो लाग्यो कि त, यी कुराहरू तपाईँले पोखरीमा भएको माछालाई जबसम्म चाहिँ बाहिर निकालेर हेर्नुहुन्न, वृद्धि जाँच गर्नुहुन्न, तबसम्म तपाईँलाई चाहिँ थाहा नहुँदो रहेछ। त्यस कारणले गर्दाखेरि पनि हामीले माछाको के गरेको हुन्छौँ त वृद्धि जाँच गरिराखेका चाहिँ हुन्छौँ। अर्को छ माछाको वृद्धि जाँच गर्दाखेरि सकेसम्म पोखरीबाट तपाईँले 10% माछाको चाहिँ तौल निकाल्नुपर्ने हुन्छ। त्यही भएर यो पनि क्वेसन एउटा आएको थियो, मिन्स माछाको वृद्धि जाँचको लागि कति प्रतिशत माछा चाहिँ तपाईँले निकाल्नुपर्छ त भन्यो भने 10% माछामा चाहिँ तपाईँले चाहिँ टिक लाउनु होला। अब 10%मा पनि कसरी लिने त भन्दा कुनै सानो माछा कुनै ठुलो माछा त्यो चाहिँ जात मिसाएर चाहिँ तपाईँले के गर्न सक्नुहुन्छ त लिन सक्नुहुन्छ र तौल पनि अलग अलग तपाईँले त्यसरी मिसाएर लिन सक्नुहुन्छ। र एउटा माछाको तौल तपाईँलाई चाहिँ त्यो थाहा भयो भने त्यसले चाहिँ तपाईँको पोखरीमा कति केजी माछा छ त भन्ने कुरा अनुमान लाउन सकिन्छ है। त्यही भएर चाहिँ एउटा त्यो चाहिँ पोखरीमा हाम्रो कति माछा छ भन्ने कुरा एउटा अनुमान निकाल्न सकियो। तौल अनुसार माछालाई कति दाना दिने हो त, कहिलेकाहीँ दाना धेरै दिइराखेको बेलामा पानी फोहोर भइदिन सक्छ होइन, पानीमा चाहिँ नाइट्रोजन अथवा एमोनिया टक्सिसिटी बढिदिन सक्छ। त्यही कारणले त्यस्ता समस्याहरू, दाना कहिलेकाहीँ बढिदियो भने दाना खेर गइराखेको हुन्छ, माछाले जति खाने हो त्यति खान्छ, बाँकी त कुहिएर जान्छ। भनेपछि त्यस्ता चिजहरू तपाईँलाई त थाहा होस् भन्ने हिसाबले के गरेको हुन्छ त माछाको वृद्धि जाँच हामीले चाहिँ हरेक 15-15 दिनमा गर्छौँ र त्यसले चाहिँ एउटा तौल यकिन गरिन्छ र सो तौल बमोजिम हामीले माछालाई के गर्छौँ त यो दाना व्यवस्थापनको लागि पनि सजिलो हुने र रोग व्यवस्थापनलाई पनि सजिलो हुने हुन्छ। अर्को कुरो छ माछाको वृद्धि जाँच एवं स्वास्थ्य जाँच गर्दाखेरि अब मानव केही गरी चाहिँ वृद्धि जाँच त तपाईँले गरिहाल्नुभयो, कहिलेकाहीँ वृद्धि जाँच गर्दा तपाईँले सोचेको अनुसार अथवा एउटा चाहिँ जुन तालिका अनुसारको तौल बढिराखेको छैन भने सो हकमा तपाईँले अब प्रतिशत दानाको बढाउने हो कि अथवा प्रोटिन बढाउने हो कि के हो त त्यो कुराहरू चाहिँ ध्यान दिनुपर्ने हुन्छ। अब कहिलेकाहीँ के हुन्छ त भन्दाखेरि हामीले माछा वृद्धि जाँचको लागि बाहिर निकालिराख्दा त्यहाँ घाउ खटिराहरू पनि आएको हामीले पाइरहेको छौँ, अरू केही समस्याहरू पनि हामीले देख्न सक्छौँ भने त्यस्ता चिजहरूलाई हामीले चाहिँ रोगको उपचारको लागि पनि यो वृद्धि जाँच एवं स्वास्थ्य जाँच चाहिँ प्रभावकारी मानिएको चाहिँ छ। अब यसको फाइदा के छ त वृद्धि जाँचको भन्दा, अब तपाईँलाई माछा खेतबाट जग्गा तथा पानीको राम्रो उपयोग हुन्छ है। वृद्धि जाँच गर्यो भने माछा खेतीबाट चाहिँ जुन चाहिँ भनौँ न एउटा चाहिँ वृद्धि जाँच गरिराख्नु भएको छ भने पानीको चाहिँ एउटा चाहिँ कस्तो छ के छ त्यसको बारेमा चाहिँ थाहा हुन्छ भन्न खोजेको। यसले पानीको अवस्था पनि तपाईँलाई थाहा हुन्छ, किनभने हरेक 15 दिनमा त तपाईँ पोखरीमा जानुहुन्छ। अब प्रायः जसो कामदारहरूले लेबरहरूले काम गरिराखेको हुन्छ, पोखरीमा के छ कसो छ मतलब छैन उसलाई। तपाईँको पोखरी हो, तपाईँको माछा, उसलाई त जागिर दिनुभएको छ, तपाईँले जागिर खाइराखेको छ, पैसा त तपाईँको खर्च भएको छ, आफ्नो पोखरीको चासो आफै राख्नु पर्यो नि। तर कामदारले के हुन्छ त, चासो हुँदैन, 15 दिनसम्म उ गर्छ, त्यसपछि तपाईँ जानुहुन्छ हेर्नुहुन्छ, ओहो पानीको राम्रो उपयोग भएको छ कि छैन, राम्रो पानी दिएको छ कि छैन, माछा बढेको बढेन अथवा माछा घटिराखे अथवा चाहिँ मोर्टालिटी बढेको छ कि के छ, त्यो कुराहरू चाहिँ हामीलाई थाहा हुन्छ है। अर्को चाहिँ माछाको भनौँ न मासुको तुलनामा माछाको उत्पादन खर्च कम लाग्ने भएकोले सस्तोमा उपलब्ध गराउन सकिन्छ भनेर भन्छ है। मासुको तुलनामा माछाको उत्पादन खर्च कम लाग्ने भएकोले सस्तोमा उपलब्ध गराउन सकिन्छ भनेको के हो त भन्दाखेरि ल मनिषालाई मैले एकचोटि अगाडि पनि निकालेको थिएँ ग्रुपबाट, अनि फेरि आज के रहेछ, सुध्रिने मान्छे त होइन, बाहिरै बस्ने। अर्को कुरा छ यो तपाईँले यस्तो अवस्थामा प्राविधिक सल्लाह अनुसार उपचार गर्नुपर्छ। यो भन्न खोजा के हो त भन्दाखेरि माछामा घाउ खटिरा अन्य असामान्य अवस्थामा चाहिँ माछा देखिएमा रोग लागेको हुनसक्छ र यस्तो अवस्थामा प्राविधिक सल्लाह अनुसार उपचार गर्नुपर्छ। यसले के फाइदा हुन्छ त भन्दाखेरि मासुको तुलनामा माछाको उत्पादन खर्च कम लाग्ने भएकोले सस्तोमा उपलब्ध गराउन सकिन्छ। अन्य बालीको तुलनामा निकै कम खर्च खर्चिनुपर्ने हुन्छ। परम्परागत खेतीभन्दा निकै फाइदाजनक भएकोले कम जग्गा भएकोले समेत सर्व सम्मानजनक जीवन निर्वाह गर्न सक्छ। यो माछा पालनको फाइदाहरू लेखिया छ कि है, माछाको ग्रोथ अथवा वृद्धि जाँचको होइन, माछा पालनको फाइदा हो यो। फाइदाहरू भनेको यो के को फाइदा हो त भन्दाखेरि माछा पालनको फाइदा हो यो, उसको फाइदा होइन है। माछा फिस कल्चरको फाइदाहरू, बेनिफिट, फिस कल्चरको बेनिफिट के छ त त्यो भन्न खोजेको यसले है। माछा पालनको फाइदा हो यो, वृद्धि जाँचको फाइदा होइन। यो तपाईँलाई त्यति आवश्यक पनि पर्दैन। यो फाइदा भनेको माछा पालनको फाइदा भनेर सम्झिनु अहिलेलाई है। ल ओके, अब मैले यो चाहिँ माछा पालनको फाइदा मैले त्यति तपाईँलाई पढाउनु परेन, किन भन्दा अगाडि महत्त्व आइसकेको छ। अब यहाँ केही नोट पोइन्टहरू छन्। कमसेकम यो 10 ग्रामको माछाको तौललाई वृद्धि जाँचको लागि लिइन्छ भनेर बुझ्नु होला है। यो माछा पालनको यो फेरि रिपिट नगरौँ, यसलाई तपाईँले काटिदिनु भयो हुन्छ, यो त्यति आवश्यक छैन तपाईँलाई है, किन भन्दाखेरि यो अलरेडी अगाडि पढाइ भइसकेको छ, त्यही भएर यो चाहिँ चाहिएन। अब हेरौँ है साथी हो केही नोट पोइन्टहरूमा। जस्तै माछा तपाईँले वृद्धि जाँचको लागि लिनुहुन्छ भने कमसेकम 10 ग्रामको माछाको तौललाई चाहिँ वृद्धि जाँचको लागि लिइन्छ भनेर एउटा चाहिँ तपाईँलाई क्वेसन आयो भने त्यो चाहिँ एउटा चाहिँ तपाईँले टिक लाउन सक्नुहुन्छ। अर्को कुरो छ, माछाको वृद्धि जाँचको लागि चाहिँ कुनै पनि चाहिँ तपाईँको माछाको पोखरीमा चाहिँ आज वृद्धि जाँच गर्नुपर्ने छ भन्ने लाग्यो भने तपाईँले त्यसको 24 घन्टा अगाडिबाट त्यसलाई चाहिँ दाना दिन चाहिँ बन्द गर्नु होला है। त्यसले के हुन्छ त भन्दाखेरि चाहिँ यो के भन्छ अरे माछाहरूको चाहिँ एउटा भनौँ न वृद्धि जाँचमा धेरैभन्दा धेरै चाहिँ के हुन्छ त त्यहाँ चाहिँ माछाहरूले एउटा प्रसङ्ग भनौँ न एउटा चाहिँ बढी कुनै माछाले दाना खाइदेला, कुनै माछाले कम दाना खाइदिन्छ। अनि बढी दाना खाएको माछा चाहिँ पोखरीमा त्यो आयो भने चाहिँ त्यो बढी दाना खाएको माछाहरूको चाहिँ यो के भन्छ अरे वेट बढेर गएको हुन्छ, कम दाना खाएको माछाको वेट चाहिँ कम हुन्छ। अनि यसले के हुन्छ त हामीलाई भन्दाखेरि त्यसले चाहिँ हामीलाई एउटा चाहिँ मिसअन्डरस्ट्यान्डिङ हुन्छ कि वृद्धि विकासको हकमा चाहिँ त्यो चाहिँ अलिकति ठिक छ कि छैन। कहिलेकाहीँ चाहिँ ठुलो माछा है, कहिलेकाहीँ चाहिँ ठुलो माछा हामीले चाहिँ पोखरीबाट चाहिँ बढी दाना खाएको माछा ल्याइदियो भने त्यसले मिसइन्टरप्रिटेसन नराम्रो हुनसक्छ। के हुनसक्छ भन्दा ए माछा त मोटाएकै छ, दाना ठिकै दिएको रहेछु भन्ने हुन्छ। त्यही बेलामा कुनै माछा चाहिँ एकदम दुब्लो पाइदियो होइन दाना खाएर भने त्यस्तो अवस्थामा चाहिँ दाना नखाएको माछा पर्यो मानौँ केही गरी अनि एकदम दुब्लो आइदियो भने हाम्रो मिसइन्टरप्रिटेसन के हुन्छ, ओहो माछा त दुब्लाएछ, दाना घटेछ, दाना बढाउनु पर्छ भन्ने मिसइन्टरप्रिटेसन हुन्छ। त्यही भएर पोखरीबाट जुन माछाको वृद्धि जाँचको लागि माछा झिकिन्छ त्यो तिनीहरूको एउटा समानुपातिक वेट आओस् र रिजल्ट राम्रो आओस् भन्ने हिसाबले चाहिँ हामीले माछाको तौल लिने भन्दा ठ्याक्कै 24 घन्टा अगाडिबाट दाना दिन हुँदैन भनेर बुझ्नुपर्छ है। ल, अर्को कुरो छ, एक पटकमा एउटा मात्रै पोखरीको माछाको वृद्धि जाँच गर्नुपर्छ भनेर भनेको छ। र त्यो माछाको वृद्धि जाँचको लागि एउटा समूह, एउटा मान्छे, एउटा टिम हुन्छ, मलाहाहरूको टिम हुन्छ र तिनीहरू चाहिँ एउटा पोखरीमा पस्ने, फेरि अर्को पोखरीमा पस्ने, फेरि अर्को पोखरीमा पस्ने गर्दा एउटा पोखरीको रोग अर्को पोखरीमा चाहिँ सारिदिन सक्छ। त्यस कारणले गर्दाखेरि एक पटकमा एउटा पोखरीको मात्रै माछाको वृद्धि जाँचको लागि ती मान्छेलाई खटाउनु पर्यो। त्यसपछि नुहाइधुवाइ गरेर मात्रै अर्को पोखरीमा छिर्नु पर्यो। यसले के हुन्छ त भन्दाखेरि एउटा लेभल उनीहरूको चाहिँ मेन्टेन हुन्छ। त्यसले चाहिँ एउटा के हुन्छ त भन्दाखेरि माछा पोखरीहरूमा एउटा भनौँ न यो के भन्छ अरे रोग फैलावटको दरलाई चाहिँ घटाउन सकिन्छ। अर्को कुरो छ, 150देखि 500 ग्रामसम्मको माछाको वृद्धि जाँच गर्दाखेरि यो तौल यदि तपाईँको पोखरीमा चाहिँ 150देखि 500 ग्रामको माछाको तौल छ भने अब तपाईँले के गर्न सक्नुहुन्छ त भन्दाखेरि चाहिँ तपाईँले चाहिँ एउटा माछालाई चाहिँ तपाईँले के गर्न सक्नुहुन्छ, त्यहाँको चाहिँ अब 10% माछा तपाईँले निकाल्ने हो भने त्यहाँबाट तपाईँले के गर्न सक्नुहुन्छ त भन्दाखेरि त्यो माछाहरूमा चाहिँ हामीले भनौँ न 10 किलो तौल भएको चाहिँ माछा तपाईँले लिनुभयो भने भइहाल्छ है, 10% तौल भएको माछा लिनुभयो भने भइहाल्छ। र यदि चाहिँ तपाईँको चाहिँ अर्को चाहिँ तपाईँको के छ त भन्दाखेरि 500देखि 1000 ग्रामसम्मको माछाको चाहिँ तपाईँको वृद्धि जाँच गर्नुपर्ने छ भने त्यतिखेर 20 केजी तौल बराबरको चाहिँ 10% माछा झिक्नुपर्ने हुन्छ है। यसले के भइराखेको छ त भन्दाखेरि चाहिँ तपाईँको पोखरीमा चाहिँ एउटा भनौँ न माछाको वृद्धि विकास अथवा चाहिँ माछाको चाहिँ एउटा चाहिँ भनौँ न एउटा राम्रो है, राम्रो चाहिँ एउटा वेट पाउनको लागि चाहिँ तपाईँलाई चाहिँ धेरै माछा झिकिराख्नु पर्दैन। किन मैले यो कुरा भन्दैछु त तपाईँलाई भन्दाखेरि जेनरली माछा पालनमा तपाईँले हेर्नुहुन्छ भने एउटा कुरा के छ त भन्दाखेरि हामीसँग यो जुन चाहिँ माछाहरू छ त्यो माछाहरूमा मानौ 10,000देखि 15,000 माछाका भुरा तपाईँले राखिराख्नु भएको छ, सघनताको आधारमा 15,000 माछाको भुरा तपाईँले पोखरीमा राख्नुभयो भने त्यो एउटा सर्टेन समय पछाडि वृद्धि जाँच गर्नलाई 15,000को 10% लिनु भनेको त के हो त, 1,500 माछा चाहिँ तपाईँले लिनु हो। अब 1,500 माछाका भुरा पोखरीबाट झिकेर तपाईँले चाहिँ विभिन्न साइज, तौल अनि विभिन्न जात सबै प्रतिनिधित्व गरेर त्यसलाई वेट गरेर त्यसबाट समानुपातिक वेट निकालेर त्यो पोखरीको सबै माछाको वेट निकाल्दाखेरि त तपाईँलाई त त्यो 1500-1500 माछा चाहिँ तपाईँलाई निकाल्न त बडा गाह्रो हुन्छ, हुन्छ कि हुँदैन? त्यस कारणले एउटा नयाँ आइडिया के छ त माछाको वृद्धि जाँचको लागि भन्दा यदि त्यो पोखरीमा राखेको माछाको तौल चाहिँ 150देखि 500 ग्रामसम्म छ भने तपाईँले त्यो टोटल माछा पोखरीबाट जुन झिक्नुहुन्छ त्यो 10 केजी तौल भयो भने त्यसलाई 10% मान्ने भन्छ यसले है। यदि तपाईँको त्यो पोखरीको माछाको वृद्धि विकास बढ्दै गयो, बढ्दै गयो र बढी भयो भने त्यस्तो अवस्थामा चाहिँ तपाईँको पोखरीको माछाको चाहिँ तौल मानौ 500देखि 1000 ग्रामसम्मको रहेछ भने त्यतिखेर चाहिँ तपाईँले चाहिँ पोखरीबाट कुल 20 केजी माछा झिकिदिनु भयो भने त्यो पनि 10%को तौल बराबर मानिन्छ भनेर भन्छ। त्यही भएर 10 किलो 20 किलो माछा झिक्नलाई समस्या छैन, तर गोटामा धेरै झिक्न थाल्यो भने त्यसले चाहिँ समस्या चाहिँ गर्छ है। त्यस कारणले गर्दाखेरि यो आज के हो तपाईँहरूको यो सबैजना यो दुई दुईजना आउनु भएको हो, एउटा मात्रै होइन कि दुई दुईजना आउनु भएको छ हो। अनि केर्ने अनि निस्किने गरिराख्नु भएको छ, होइन? आज के भाङ खाएर आएछन् यिनीहरू? ल, तपाईँहरू पढ्न मन लाग्दैन भने ग्रुपबाट निस्किनु भयो हुन्छ है। जसलाई पढ्न मन लाग्दैन ग्रुपबाट निस्किने। तपाईँहरूले के सोच्नुभयो होला, सरले चाहिँ एक दिनलाई छोडिदिन्छ, मैले सबको नाम टिपेर राखेको छु है। तपाईँलाई मैले एक हप्ताको लागि एक्सपेल आउट गर्छु, होइन? तपाईँहरूले सोच्नुभयो होला सरले चाहिँ छोडिदिन्छ, यसरी यो डिस्टर्ब गर्ने मान्छेलाई चाहिँ मैले एक हप्ताको लागि चाहिँ हटाउँछु, भोलिदेखि म आउने बित्तिकै तपाईँहरूको नाम चाहिँ यहाँबाट हटाउने हो है। सबैजनाले त्यो होस पुर्याउनुहोस्। ल, अब अर्को छ, ठिक छ, तपाईँहरूलाई लागेको चाहिँ गर्नुहोला अनि यसको रिजल्ट चाहिँ भोलि थाहा हुन्छ तपाईँहरूलाई, होइन? यो किन भन्दा तपाईँहरूले एकचोटि हेरेर आज निस्किन्छु भोलिबाट हेरौँला भन्ने सोच्नुभयो होला भने अब तपाईँलाई त्यो चाहिँ थाहा हुन्छ, होइन? अब एक हप्ता तपाईँहरू चाहिँ अब घर बसेर चाहिँ गर्ने। ल, अब यो के छ त भन्दाखेरि माछाको वृद्धि जाँचको लागि चाहिँ स्कुप नेटको पनि प्रयोग गरिन्छ साथी हो। स्कुप नेटको प्रयोग भनेको चाहिँ स्कुप नेट भनेको यो एक प्रकारको चाहिँ यो चिया छान्ने जस्तै एउटा चाहिँ जाली भएको ना चाहिँ एउटा चाहिँ नेट हो। त्यो चाहिँ नेटको प्रयोग गरिन्छ र लगभग 80 लिटर जति चाहिँ पानी अट्ने ड्रम चाहिँ मा चाहिँ हामीले के गर्छौँ त वृद्धि विकासको लागि जुन माछा झिकिया छ पोखरीबाट त्यसलाई चाहिँ राख्ने गर्छौँ। अर्को छ 10 केजी वा 20 केजी तौल बराबर कतिवटा माछा पर्छ भन्ने तपाईँले यो माथिबाट थाहा हुन्छ, होइन? जस्तै अब 150 देखि 500 ग्रामसम्मको माछा हो भने तपाईँ 10 केजीको माछा चाहिँ तपाईँले लिने हो। 500देखि 1000 ग्रामसम्मको माछा हो भने 20 केजी तौल बराबरको माछा लिने हो। र मानव 10 किलो तौलमा चाहिँ कतिवटा माछा पर्यो गन्नु पर्यो त्यहाँ, है। माछा लिँदाखेरि सानो ठुलो अनि त्यसपछि आएर चाहिँ विभिन्न जातहरू सबैको प्रतिनिधित्व हुने गरी लिनुपर्छ। अनि त्यति गरिसके पछाडि अब तपाईँको त्यहाँ चाहिँ के हुन्छ त यो धेरैभन्दा धेरै चाहिँ हाम्रो चाहिँ के हुन्छ त? त्यस कारणले गर्दाखेरि अब हामीले यहाँ के गरिराखेका हुन्छ त भन्दाखेरि 10 किलोमा कतिवटा माछा परेको छ, 20 किलोमा कतिवटा माछा परेको छ, त्यो कुराहरू हामीलाई थाहा भइसके पछाडि अनि हामीले के गर्छौँ त भन्दाखेरि त्यसमा चाहिँ टोटल माछा कति छ पोखरीमा भन्ने कुरा हामी अनुमान गरेर निकाल्न चाहिँ सक्छौँ, तौल निकाल्न चाहिँ सक्छौँ। र माछाको वृद्धि जाँचको लागि कमसेकम चाहिँ 10 ग्रामको माछाको तौललाई चाहिँ लिनुपर्छ भनेर भनेको छ। त्योभन्दा सानो माछालाई वृद्धि जाँच चाहिँ हामी गर्दैनौँ। 10 ग्रामभन्दा सानो माछाको तौललाई हामीले वृद्धि जाँच गर्दैनौँ। भनेको फिङ्गरलिङ साइजको माछालाई मात्रै वृद्धि जाँच गरिन्छ भनेर बुझ्नु होला, त्यो ह्याचलिङ फ्राइलिङलाई गरिँदैन। अर्को छ माछाको तौल लिने दिनभन्दा 24 घन्टा अगाडि नै दाना चाहिँ दिन हुँदैन भन्ने कुराहरू पनि अगाडि गरिसकेको चाहिँ छु। त्यो कुरा तपाईँलाई त थाहा छँदै नै छ। त्यही भएर यो चाहिँ मैले तपाईँलाई त्यति चाहिँ गर्न परेन। अर्को कुरो छ यो यो रिपिट भएर कसरी आयो त? ए, रिपिट भएर आएछ। ल, यसलाई चाहिँ रिपिट भएछ, यसलाई हटाइदिउँ।
यो क्रन्ची हो।
ल, यति चाहिँ तपाईँलाई भनिसके पछाडि अब तपाईँको यो रिपिट भएछ है साथी हो, यो प्रिन्ट गर्दाखेरि रिपिट भएछ। यसलाई चाहिँ नहेर्नु होला र माथिको चाहिँ त्यो हेर्नु होला, ठिक छ। ल, यति चाहिँ मैले तपाईँलाई माछाको वृद्धि र स्वास्थ्य जाँचको बारेमा जानकारी गराएँ होइन। अब यसमा रहेर तपाईँलाई केही प्रश्नहरू छ भने अब तपाईँले राख्न सक्नुहुन्छ, तर मलाई आज फ्लोर ओपन गर्न त्यति ठिक लागेन तपाईँहरूको व्यवहारले, त्यही भएर मैले अब तत्काल फ्लोर ओपन गरिनँ, म अर्को टपिकमा जान्छु र लास्टमा एकैचोटि म फ्लोर ओपन गर्छु। यो अब अर्को टपिक छ तपाईँहरूको माछाको चाहिँ पौष्टिक तत्त्वको बारेमा जानकारी भनेर हिजो मैले भनेको चाहिँ थिएँ। र माछाको पौष्टिक तत्त्व कति प्रकारको हुन्छ, के के प्रयोग गरिन्छ भन्ने कुराहरू चाहिँ अब आजको सेसनमा हामी चाहिँ पढ्छौँ। र यसबाट आउने प्रश्नहरूको सन्दर्भमा कुरा चर्चा गर्नुहुन्छ भने धेरैजसो चाहिँ प्रश्नहरू तपाईँको चाहिँ माछाको चाहिँ आहार व्यवस्थापन भन्ने विधिको बारेमा लेख्नुहोस् भनेर क्वेसन सोध्छ। त्यही भएर यो आहार व्यवस्थापनमा के कस्ता कुराहरूलाई ध्यान दिने हो त भन्ने सन्दर्भमा चाहिँ तपाईँलाई केही कुराहरूमा यो टपिकमा चाहिँ भन्छु। र त्यसको मैले अब यहाँ स्क्रिन सेयर तपाईँलाई गर्दैछु। ल, अब माछाको आहार व्यवस्थापनको कुरा गर्नुहुन्छ भने माछा उत्पादनको लागि आवश्यक आहारको पौष्टिक तत्त्वको साधारण ज्ञान टपिक हो यो। र माछाको आहार चाहिँ हामीले चाहिँ माछाले चाहिँ दुई किसिमका आहार प्राप्त गर्छन् भनेर बुझ्नुहोला। एउटा छ प्राकृतिक आहार, अर्को छ कृत्रिम आहार है। माछाको आहार कति हुन्छ त भन्दाखेरि चाहिँ दुई किसिमका आहार हुन्छ, एउटा चाहिँ प्राकृतिक आहार छ, अर्को कृत्रिम आहार चाहिँ छ। र प्राकृतिक आहार भनेको चाहिँ वास्तवमा चाहिँ हामीले धेरै प्रकारका चाहिँ प्राकृतिक आहारहरू हामीले चाहिँ पाउँछौँ पोखरीमा। तर नर्मली प्राकृतिक आहार भनेको लगभग 55% हामीले चाहिँ पोखरीमा मेन्टेन गरिराखेका हुन्छौँ भने 45% चाहिँ कृत्रिम आहार मेन्टेन गरिराखेका हुन्छौँ। त्यो कुराहरू पनि याद गर्नुहोला। र माछाको प्राकृतिक आहारलाई चार श्रेणीमा चाहिँ विभाजन गरिएको चाहिँ छ। यसमा चाहिँ तपाईँको चाहिँ प्राकृतिक आहारहरू भनेको के के हो त भन्दाखेरि चाहिँ एउटा वनस्पतिजन्य आहार फाइटोप्लाङ्कटन भन्न सक्नुहुन्छ, अर्को प्राणीजन्य आहार जुप्लाङ्कटन भन्न सक्नुहुन्छ, अर्को जलीय वनस्पति एक्वेटिक प्लान्टहरू हुनसक्छ, अर्को पिँधमा पाइने सडी गलेका पदार्थ अथवा जीवजन्तुहरू भनेको हिलो लेदो मलहरू हुनसक्छ। यो चाहिँ पोखरीमा चाहिँ तपाईँको चाहिँ यो चार प्रकारको चाहिँ आहारहरू प्राकृतिक आहारको रूपमा हामीले पोखरीमा पाउँछौँ। त्यस अर्थले त्यस्ता आहारहरूलाई हामीले चाहिँ के गर्छौँ त भन्दाखेरि चाहिँ माछाको वृद्धि विकासको लागि प्रयोग गर्छौँ, ताकि माछाको दाना जुन चाहिँ कृत्रिम दाना छ त्यसको चाहिँ खपत चाहिँ कम होस् र यसले चाहिँ माछा पालनमा चाहिँ एउटा राम्रो के भन्छ अरे फाइदा होस् भन्ने हिसाबमा चाहिँ कृत्रिम दानाको लागत चाहिँ घटाउनको लागि पनि यो प्राकृतिक आहारलाई हामीले पोखरीमा स्टक गर्नुपर्छ भन्ने कुराहरू बुझ्नुहोला। अब माछाको कृत्रिम आहार व्यवस्थापनमा हेरौँ, प्राकृतिक त यो भइहाल्यो। अब कृत्रिम आहारमा हेर्नुहुन्छ भने कृत्रिम आहारमा विशेष गरी माछाहरूले चाहिँ के गर्छ त, के खान्छन् त भन्दाखेरि चाहिँ जेनरली अब यो माछाको कृत्रिम आहार व्यवस्थापनमा विभिन्न किसिमका चाहिँ यो कहाँ गयो दानाको प्रयोगको कुराहरू यहाँ छ है। माछाको कृत्रिम दानामा चाहिँ दानाको प्रयोगको कुराहरू चाहिँ हामीले बुझ्नुपर्छ, के कति मात्रामा दिने भन्ने कुराहरू यहाँ राखिएको चाहिँ छ। अब पहिला सुरुमा चाहिँ प्राकृतिक आहार व्यवस्थापन भन्नुपर्ने हो, कृत्रिम आहार व्यवस्थापन भएछ है। अब माछाको चाहिँ यो प्राकृतिक आहार व्यवस्थापन हो है। सानो अवस्थामा सबै किसिमका माछाले दाना खानुको अलावा सूक्ष्म जीवाणु प्राकृतिक आहार रूपमा खाने गर्छन्, तर ठुलो साइज भएपछि केही दाना समेत खाने भए तापनि जातअनुसार खाने बानी र खाने पदार्थ भिन्नै भएकोले सबै जातको माछाले खाना पाउने खाने पदार्थ उपलब्ध छ छैन ध्यान दिन जरुरी छ भनेर यो भनेको छ। यो भनेको चाहिँ वास्तवमा चाहिँ यो आहारा भन्न प्राकृतिक र कृत्रिम दुइटै आहारको बारेमा चाहिँ यसले चाहिँ कुरा गरे हो है। आहार व्यवस्थापनमा चाहिँ यो हुन त कृत्रिम आहारामा कुरा पनि राखेको छ, दानाको कुरा पनि भनेको छ, प्राकृतिक आहाराको कुरा पनि भनेको छ। अब नर्मल्ली हेर्नुहुन्छ भने सिल्भर कार्प माछाले हरियो सूक्ष्म वनस्पतिहरू बढी चाहिँ खान्छ है। यो तपाईँलाई चाहिँ प्राकृतिक आहाराको हकमा चाहिँ सिल्भर कार्पले के खान्छ त भन्ने क्रममा चाहिँ तपाईँको चाहिँ यो हरियो सूक्ष्म वनस्पति खान्छ भनेर भन्नुपर्छ है। र यो चाहिँ के हो त भन्दाखेरि धेरैजसो हामीले माछा पालन गर्दैछौँ भने प्राकृतिक आहारा उत्पादन क्षमता बढाउनको लागि मलखादको प्रयोगको कुराहरू अस्ति तपाईँलाई भनि पनि सकेको छु, हेरी पनि राख्नु भएको छ होला। अब मलखाद व्यवस्थापनमा हामीले के कस्ता कुराहरूलाई ध्यान दिनुपर्छ त भन्ने पाठमा यहाँ मैले केही चाहिँ कति मल चाहिँ हामीले पोखरीमा राख्ने नराख्ने भन्ने कुराहरूको डाटा यहाँ लिएर आएको छु। जस्तै त्योमा जानुभन्दा पहिला चाहिँ तपाईँले सिल्भर कार्प माछाले हरियो सूक्ष्म वनस्पति खान्छ, यो याद गर्नुहोला। बिगेट कार्पले चाहिँ सानो सूक्ष्म किरा खाने गर्छ अनि सूक्ष्म किरा उत्पादन गराउनको लागि चाहिँ हरियो वनस्पतिहरू जरुरी हुन्छ र त्यो हरियो वनस्पति उत्पादनको लागि मलखादको जरुरी हुन्छ। त्यसको रिलेसनलाई चाहिँ यहाँ चाहिँ तपाईँलाई फोकस गरिएको छ। अर्को कुरो छ, पोखरीमा चाहिँ ग्रास कार्प माछा तपाईँले राखिराख्नु भएको छ भने त्यसले घाँस खान्छ। कमन कार्प माछा राख्नु भएको छ भने पोखरीको पिँधमा भएको चाहिँ किरा गडौलाहरू खान्छ। रौ नैनी भाकुर तपाईँले माछा राख्नु भएको छ भने माछाको खाने बानीमा केही हदसम्म चाइनिज कार्पसँग मिल्दोजुल्दो त हुन्छ, तर यो जति चाहिँ चिजहरू छ तपाईँले यो खाइराखेको छ माछाले, यो सबै के हो त भन्दाखेरि प्राकृतिक आहारा हो। त्यही भएर यो कृत्रिम आहारा व्यवस्थापन भन्दा पनि यसलाई चाहिँ तपाईँको चाहिँ प्राकृतिक आहारा व्यवस्थापन चाहिँ तपाईँले बुझ्नु होला है। कृत्रिम आहारा व्यवस्थापनलाई नगर्नु होला, यसलाई प्राकृतिक आहारा व्यवस्थापन मान्नु होला। यसले विद्यार्थी झुकिन्छ है। प्राकृतिक आहारा व्यवस्थापन ठिक छ। अब यो प्राकृतिक आहारा भनेको यो मैले यहाँ राखिदिन्छु तपाईँहरूलाई, नेचुरल फिड है, नेचुरल फिड भन्छ। यो चाहिँ प्राकृतिक आहाराको कुरा है साथी हो। कृत्रिम आहारले तपाईँहरूलाई अलि अप्ठ्यारो झुक्याउँछ, त्यही भएर प्राकृतिक आहारा भनेर भन्दैछु यहाँ। अब प्राकृतिक आहारा व्यवस्थापनमा जेनरली अब हामीले के कुराहरूलाई प्राकृतिक आहारा मानेछौँ त भन्दा phytoplankton, zooplankton, aquatic plant, mud यिनीहरूलाई मानेछौँ हो भने अब यहाँ फाइटोप्लाङ्कटन खानेहरू को को छ त भन्दा सिल्भर कार्पले खान्छ, ग्रास कार्पले नि खान्छ होइन। अनि त्यसपछि जू प्लाङ्कटन खाने को को छ त भन्दा बिगेड कार्पले खान्छ, भाकुरले खान्छ। अनि जलीय वनस्पति खाने को छ त भन्दाखेरि ग्रास कार्पले खान्छ। अनि त्यसपछि मड कसले खान्छ त भन्दाखेरि नैनीले खान्छ होइन। भनेपछि यसरी धेरै प्रकारको चाहिँ चिजहरू चाहिँ माछाले चाहिँ के हुन्छ त प्राकृतिक आहाराको रूपमा चाहिँ पोखरीमा पाइराखेको हुन्छ। त्यस कारणले गर्दाखेरि प्राकृतिक आहारा चाहिँ तपाईँको के हुन्छ त भन्दाखेरि चाहिँ यो एउटा माछाको चाहिँ यो 55% जुन चाहिँ आहाराको कस्ट छ त्यसलाई चाहिँ भनौँ न एक तरिकाले चाहिँ घटाउनको लागि प्राकृतिक आहाराको उत्पादन क्षमता चाहिँ बढाउनुपर्छ भनेर यसले भनेको हो। अर्को कुरो के छ त भन्दाखेरि हामीले माछा जुन पढिराखेका छौँ, माछामा चाहिँ अब धेरैजसो चाहिँ हामीसँग चाहिँ प्राकृतिक आहारा अथवा प्राकृतिक उत्पादन क्षेत्र चाहिँ हामीले बढाउनको लागि के गर्छौँ त भन्दाखेरि यसमा चाहिँ मलखादको प्रयोग गर्ने चलन छ साथी हो। अब मलखाद चाहिँ हामीले प्रयोग गर्दाखेरि सकेसम्म पोखरीमा चाहिँ पोषक तत्त्व जुन पानीमा हुन्छ त्यो चाहिँ बढाउनको लागि चाहिँ हामीले मलखादको प्रयोग गर्छौँ। र मलखादको प्रयोग सकेसम्म चाहिँ हामीले घाम लागेको समयमा गर्दा राम्रो हुन्छ। यो चाहिँ बिहान जब घाम लाग्छ तब मलखादको प्रयोग गर्नुहोला। किन त भन्दा घाम नलागेको बेलामा मलखाद दिनु भनेको पोखरीमा धमिलोपन बढेर जानु हो र पोखरीमा बिहान घाम नलाग्दा त्यसै त अक्सिजन कम हुन्छ, झन् मलखादले धमिलो बनाएर झन् अक्सिजन घटाउन सक्छ। त्यो समस्या नहोस् भन्नको लागि घाम लागेको समयमा मलखादको प्रयोग गरौँ भनेर भनिन्छ है। सूर्योदय पश्चात भन्ने अप्सनमा टिक लाउनु होला। र मलखादको रूपमा तपाईँले गाई भैँसीको गोबर मलहरू प्रयोग गर्न सक्नुहुन्छ, बङ्गुरको मल प्रयोग गर्न सक्नुहुन्छ, हाँस तथा कुखुराको सुली प्रयोग गर्न सक्नुहुन्छ, कम्पोस्ट मलहरू पनि तपाईँले के गर्न सक्नुहुन्छ त प्रयोग गर्न सक्नुहुन्छ। अब मलखादको रूपमा यी मलहरू तपाईँले प्रयोग गरिराख्दा अब कति कति मात्रामा कहिले कहिले चलाउने त त्यसको डाटा चाहिँ तपाईँहरूले बुझ्न जरुरी चाहिन्छ। जस्तै अस्ति मैले तपाईँलाई पोखरी व्यवस्थापनको हकमा यो कुराहरू भनी पनि सकेको छु। नयाँ पोखरी चाहिँ तपाईँले चाहिँ भनौँ न एउटा के भन्छ अरे नयाँ पोखरी तपाईँले खन्दै हुनुहुन्छ अथवा बनाउँदै हुनुहुन्छ भने त्यहाँ मलखादको व्यवस्थापन कुराहरू तपाईँलाई आइसकेको चाहिँ छ, भनिसकेको छु। जस्तै यहाँ प्राङ्गारिक मलको कुरा गर्नुहुन्छ भने जेनरली 100देखि 150 केजी प्राङ्गारिक मल चाहिँ प्रति कट्ठाको दरले चाहिँ तपाईँले चाहिँ आधार मात्रामा दिन सक्नुहुन्छ। आधार मात्रा भनेको सुरुवाती अवस्थामा। तर यो सुरुमा यति दिइसकेपछि चुप्प लाएर बस्ने त होइन, हरेक 15 दिनको फरकमा तपाईँले 10 केजी चाहिँ गोठे मल चाहिँ प्रति कट्ठा चाहिँ थप्नुपर्ने हुन्छ। किन भन्दा मलजल त के हुन्छ त, प्राकृतिक आहारा उत्पादन क्षमता बढाउनलाई प्रयोग हुन्छ, पछि बिस्तारै घट्दै जान्छ। तपाईँ थपेन भने त त्यो घट्दै र चाहिँ त्यसले के हुनसक्छ त भन्दाखेरि भोलिका दिनमा प्राकृतिक उत्पादन क्षमता नै घट्न सक्छ। त्यही भएर त्यो नहोस् भन्नको लागि हरेक 15 दिनमा चाहिँ तपाईँको गोठे मल चाहिँ 10 केजी चाहिँ प्रति कट्ठाको दरले प्रयोग गर्नुहोला। कहिलेकाहीँ 10 केजी अप्सन दिएन भने 10देखि 15 केजीको रेन्जमा चाहिँ टिक्लाउनु होला। अर्को छ रासायनिक मल युरिया। अब युरिया मल भनेको हामीले पोखरीमा चाहिँ 4 केजी प्रति कट्ठाको दरले युरिया मल प्रयोग गर्न सक्छौँ। आधार मात्रा भनेको सुरुवाती अवस्थामा नयाँ पोखरीहरूमा गरेको हो यो। र त्यसपछि आएर प्रत्येक 7-7 दिनको अन्तरालमा चाहिँ तपाईँ 750 ग्राम प्रति कट्ठाको दरले युरिया मल चाहिँ प्रयोग गर्न सक्नुहुन्छ भन्ने कुराहरू चाहिँ तपाईँले यहाँ गरेको चाहिँ छ है। भनेपछि कति दिनको फरकमा के गर्ने त भनेर तपाईँलाई क्वेसन आयो भने यतातिर चाहिँ तपाईँ जानुहोला। त्यसै गरी डिएपीको आधार मात्रा 3 केजी प्रति कट्ठा हो, तर प्रत्येक 7-7 दिनको फरकमा चाहिँ तपाईँले डिएपी चाहिँ 500 ग्राम प्रति कट्ठाको दरले तपाईँले पोखरीमा राख्न सक्नुहुन्छ, स्टक गर्न सक्नुहुन्छ। र अर्को छ चुना। चुना भनेको चाहिँ हामीले चाहिँ पोखरीमा पानी राख्नुभन्दा ठ्याक्क पहिले चाहिँ राख्न सक्नुहुन्छ 15 केजी प्रति कट्ठाको दरले। हेक्टरमा सोध्यो भने 500 केजी प्रति हेक्टर भन्न सक्नुहुन्छ है। त्यही भएर यो चाहिँ मलजल जुन तपाईँले गरिराख्नु भएको छ, यो मल भनेको वास्तवमा भन्ने हो भने पोखरीको चाहिँ उत्पादन, प्राकृतिक उत्पादन क्षमता बढाउनको लागि गरेको हो। र त्यो चाहिँ कहिले मल राख्ने नराख्ने भन्ने कुराहरू चाहिँ सिएचसी डिस्कको मापनबाट मात्रै थाहा हुन्छ। त्यही भएर मलिलोपन कति छ त पोखरीको, त्यो मलिलोपन जाँच गरेपछि अनि मल कति राख्ने नराख्ने भन्ने कुराहरूको निर्णय तपाईँले लिन सक्नुहुन्छ। यसको लागि सिएचसी डिस्कको मापनको कुराहरूमा 20देखि 40 सेन्टिमिटर चाहिँ नर्मल्ली हुन्छ र त्योभन्दा कम बढी भएको अवस्थामा चाहिँ तपाईँले के बुझ्न सक्नुहुन्छ त, मल दिने नदिने भन्ने कुराहरू तपाईँले निर्णय लिन सक्नुहुन्छ। यदि 20भन्दा माथि नै चाहिँ सिएचसी डिस्क डुब्यो भने पानी बढी मलिलो छ भनेर बुझिन्छ। यदि 40भन्दा तल पनि सिएचसी डिस्क देखिराखेको छ भने पानी कम मलिलो छ भनेर बुझ्नुपर्छ। त्यस अर्थले हामीले के गर्न सक्छौँ त, पोखरीमा चाहिँ मल चाहिँ तपाईँले चाहिँ थप्नुपर्ने कुराहरू चाहिँ तपाईँले त्यसरी चाहिँ गर्न सक्नुहुन्छ। त्यही भएर यो पोइन्टहरू र यो चिजहरू चाहिँ तपाईँको चाहिँ के छ त भन्दाखेरि बुझ्नुपर्ने विषयहरू तपाईँले चाहिँ सिएचसी डिस्कको बारेमा अगाडि पनि पढाइ भइसकेको भएर मैले चाहिँ यो थोरै जानकारी गराइदिएको हो। अब हामी जाउँ कृत्रिम दानामा। अब कृत्रिम दानाको प्रयोगको कुराहरूमा चाहिँ अब तपाईँको कृत्रिम आहारा भनेर पनि भनिन्छ। अब कृत्रिम आहारामा चाहिँ के कस्ता चिजहरू चाहिँ हामीले बढी चाहिँ समावेश गर्ने हो त? जस्तै हामीले कृत्रिम दाना बनाउँदाखेरि जेनरली उत्पादन वृद्धि ल्याउनको लागि तपाईँले दाना दिनै पर्छ। खालि प्राकृतिक उत्पादन क्षमताकै आधारमा माछा उत्पादन गर्छु भन्यो भने त सामान्य माछा पालनमा गयो भइगयो त, होइन? तर तपाईँ त माछा पालन गर्नु भनेको त एउटा त व्यापार बिजनेसको हिसाबले हो, आम्दानीको हिसाबले हो, रोजगारीको अवसर सिर्जना हुने हिसाबले हो भने तपाईँ त दाना दिएर पनि त पाल्नु पर्यो नि त। भने दाना दिँदाखेरि सकेसम्म चाहिँ 2 इन्चभन्दा सानो नौइन्जेलसम्म चाहिँ तपाईँले के गर्ने त भन्दाखेरि माछालाई चाहिँ आधा भाग भुटेको भटमासको पिठो र आधा भाग चाहिँ गहुँको पिठो चाहिँ मिसाएर तपाईँले दिनुपर्ने हुन्छ। अर्को छ यदि चाहिँ माछा 50 ग्राम र त्योभन्दा माथिल्लो, के अरे माछा अलिकति ठुलो भयो भनौँ न, 50 ग्राम सबभन्दा माथिल्लो साइजमा गयो भने अब हामीले के गर्ने त, स्थानीय स्तरमा उपलब्ध धानको ढुटो राइस ब्रान 50%, तोरीको पिना 50% मिसाएर परिपूरक दाना बनाएर तपाईँले पोखरीमा चाहिँ सञ्चालन गर्न सक्नुहुन्छ, दिन सक्नुहुन्छ भन्ने कुराहरू यसले गरेको छ। अर्को छ सुरुको अवस्थामा माछाको शारीरिक तौल चाहिँ 5देखि 10 प्रतिशतको दरले चाहिँ सुरुको अवस्थामा माछाको शारीरिक तौलको 5देखि 10 प्रतिशतको दरले दाना दिनुपर्छ। भनेको भुरा माछालाई चाहिँ शारीरिक तौलको 5देखि 10% पनि भनेको छ। 5 र 10 दुइटै आयो भने 5%मा जानु होला, 10 भनेको अलि अति नै धेरै हुन्छ है, 5%को दिनुपर्छ। र माछा वृद्धि जाँच हुँदै गर्दाखेरि बढ्दै जाँदाखेरि शारीरिक तौलको 1देखि 3% चाहिँ दाना चाहिँ तपाईँले दिनुपर्ने हुन्छ। यसमा चाहिँ 3%मा टिक्लाएर आउनु होला है। अनि अर्को कुरो के छ त भन्दाखेरि दाना दिँदाखेरि राम्ररी मुछेर डल्ला पारेर यो चाहिँ तपाईँले चाहिँ झुन्ड्याएर प्रत्येक दिन चाहिँ एउटै समय एकै थानमा पनि दिन सक्नुहुन्छ। अथवा चाहिँ त्यसलाई चाहिँ तपाईँले चाहिँ माछाको पोखरीमा चाहिँ तपाईँले चाहिँ एउटा 1 हेक्टर पोखरी हो भने 4वटादेखि 5वटा कुनामा त्यो दाना फालेर पनि तपाईँले माछा दिन चाहिँ सक्नु। दाना फाल्नु भनेको अर्थ त्यो डल्लोलाई चाहिँ त्यहाँ चाहिँ पारिदिने भन्न खोजेको है।
अनि पोखरीमा ग्रास कार्प माछा तपाईँ पालिराख्नु भएको छ भने अब त्यसलाई चाहिँ ग्रास कार्पलाई माछालाई चाहिँ केही घाँसहरू बढी चाहिँ सुरुमा खुवाउनुहोस्, जस्तै नेपियर, पारा, टियोसिन्टी, दुबो, केराको पात होइन, 40-50% चाहिँ हामीले यो चाहिँ खुवाइदिन्छौँ। अनि त्यसपछि आएर बल्ल हामीले चाहिँ के गर्छौँ त उसलाई दाना दिन्छौँ। यो 40-50% शारीरिक तौलको दरले हामीले चाहिँ पोखरीमा जुन ग्रास कार्प पाल्नु भएको छ त्यसको लागि चाहिँ तपाईँले घाँस राखिसके पछाडि अब त्यस पछाडि चाहिँ तपाईँले चाहिँ के गर्ने हो त दाना दिने हो। र ग्रास कार्पलाई घाँस दिँदा नियमित दाना दिनुभन्दा ठ्याक्कै आधा घन्टा पहिले चाहिँ दिनु होला। नियमित दाना दिनुभन्दा आधा घन्टा पहिले तपाईँले घाँस दिनु भयो भने त्यसले के हुन्छ त घाँस खाएर बढी चाहिँ त्यसले चाहिँ पेट बढ्छ र दाना धेरै खान पाउँदैन। त्यसले गर्दा तपाईँको चाहिँ के हुन्छ त भन्दाखेरि उत्पादन लागत भनेको दानाको खर्च घटेर जान्छ, तपाईँ फाइदामा रहनुहुन्छ। त्यो पोइन्टहरू चाहिँ तपाईँले यसमा चाहिँ बुझ्नु होला, ठिक छ। अर्को कुरो के छ त भन्दाखेरि साथी हो, अर्को कुरो चाहिँ हामीले यसमा के पाउनुपर्छ, के बुझ्नुपर्छ त भन्दा सामान्यतया दाना माछालाई बिहानको 8देखि 10 बजे नै दिने हो। 8-10 भनेको भोलिका दिनमा कहिलेकाहीँ 9-10 पनि आउन सक्छ, कुरा उही हो। र 50 ग्रामभन्दा माथिका जुन माछाहरू छन् उनीहरूले चाहिँ शारीरिक तौलको 20देखि 30% घाँस खाने गरेको हुन्छ भने 50 भनौँ न ग्रामभन्दा माथिका माछाको हकमा चाहिँ तपाईँको चाहिँ बिस्तारै जब माछाको वेट बढ्दै जान्छ तब घाँसको प्रतिशत पनि बढ्दै जान्छ र माछाको वेट घट्दै जाँदा घाँसको प्रतिशत पनि घट्दै जान्छ, खाने दर पनि घट्दै जान्छ र 10 ग्राम भन्दा माथिल्लो तौल भएको माछाले मात्रै घाँस खान्छ। त्यो पनि एउटा चाहिँ थाहा पाउनुपर्ने विषय हो। अब माछाको दाना बनाउँदाखेरि तपाईँले के कुरामा ध्यान दिने हो त साथी हो भन्दा माछा कार्प ग्रास कार्प माछाले 12 डिग्री सेल्सियसभन्दा कम तापक्रममा चाहिँ दाना खाँदैन। नर्मल्ली पनि कार्प माछाले 15 डिग्रीभन्दा मुनिमा दाना खान रोकिदिन्छ। त्यस कारणले गर्दाखेरि हामीले पानीको टेम्परेचर एउटा मेन्टेन गर्नु पर्यो र दाना कम खाने समयमा अब तपाईँले के गर्न सक्नुहुन्छ त भन्दाखेरि माछाले दाना कम दिए पनि पुग्छ। र एउटा 24% प्रोटिन भएको परिपूरक दाना तपाईँले तयार गर्दै हुनुहुन्छ भने अब तपाईँले त्यसमा के कस्ता चिजहरू चाहिँ मिसाउनुपर्छ त भन्दा माछाको सिद्रा चाहिँ 10% चाहिँ तपाईँले मिसाउन सक्नुहुन्छ। त्यसपछि भुटेको भटमासको पिठो पनि 10% मिसाउन सक्नुहुन्छ। तोरीको पिना 40% मिसाउन सक्नुहुन्छ। गहुँको पिठो अथवा गहुँको चोकर अथवा धानको ढुटो चाहिँ तपाईँले 40% मिसाउन सक्नुहुन्छ। र यो तरिकाबाट तपाईँ माछा पालन गर्नुभयो भने नर्मल्ली चाहिँ हामीसँग भएको जुन चाहिँ भनौँ न माछा जुन चाहिँ हामीले स्थानीय स्तरमा पालन गरिराखेका छौँ हाम्रा स्थानीय कार्प माछाहरू, तिनीहरूलाई चाहिँ तपाईँले चाहिँ घरायसी तरिकाले पनि यो दाना बनाएर खुवायो भने तपाईँले चाहिँ मेसिन अथवा चाहिँ फ्याक्ट्रीबाट दाना किनिराख्नु पर्दैन, त्यसले चाहिँ तपाईँको चाहिँ कस्ट जोगिन्छ। त्यो एउटा पार्ट हो। अर्को कुरो छ दानाको स्रोत। अब दानाको स्रोत भनेको अब तपाईँले चाहिँ स्थानीय स्तरमा उपलब्ध हुने सस्तो र सुलभ तरिकाले उपलब्ध हुने चाहिँ अन्नबालीहरू दानाको स्रोतको रूपमा लिन सक्नुहुन्छ। जस्तै बदाम भयो, तोरीको पिना भयो, भटमासको पिना भयो, अनि राइस पोलिसहरू भयो, त्यसै गरी गहुँको चोकरहरू भयो, फिस मिल भयो, रेशम किराको प्युपा भयो, केही भिटामिन मिनरलहरू, माइक्रोन्युट्रिएन्टहरू मिसाएर तपाईँ दाना तयार गर्न सक्नुहुन्छ। अब माछाको दानामा हुनुपर्ने पौष्टिक तत्त्व के के हो त? भोलि गएर चाहिँ क्वेसन आइदिन सक्छ। त्यही भएर माछाको दानामा हुनुपर्ने आवश्यक गुणस्तरको पौष्टिक तत्त्वको हकमा चाहिँ यो के के हामीले चाहिँ माछाको दानामा चाहिँ पौष्टिक तत्त्व चाहिँ राख्नुपर्छ त है। माछाको दानामा हुनुपर्ने आवश्यक पौष्टिक तत्त्व भनेर लेख्न पनि सक्नुहुन्छ तपाईँले। र अर्को कुरो चाहिँ तपाईँको गुणस्तरको मात्रा लेख्न पनि सक्नुहुन्छ। नर्मली माछाको दानामा सबभन्दा बढी हामीले प्रोटिन राख्छौँ है। प्रोटिन चाहिँ हामीले 18देखि 50%सम्म हामीले के गर्छौँ त माछाको दानामा हामीले प्रोटिन राख्छौँ। अब प्रोटिन किन यति धेरै राखिन्छ त माछाको दानामा भन्दाखेरि माछाको वृद्धि विकास फास्ट होस्, मसल डेभलपमेन्टदेखि ल्याएर अरू चिजहरूको डेभलपमेन्ट पनि फास्ट होस् रे के भन्छ अरे भनौँ सिस्टमहरू, बडीका सिस्टमहरू, digestive system, respiratory system, urinary system, reproductive system लगायतका सबै सिस्टमहरूको डेभलपमेन्ट फास्ट हुनको लागि प्रोटिन दिइन्छ, ठिक छ। अर्को कुरो छ फ्याट। फ्याट चाहिँ हामीले माछाको दानामा 10देखि 25%सम्म राख्न सक्छौँ। अब माउ माछा सोध्यो भने हामी 8देखि 10% भनेको थियौँ भने यो जुन हामीले प्रोडक्सन फिस छ त्यसमा हामी रेन्ज एउटा 10देखि 25%सम्म पनि फ्याट राख्न सक्छौँ भन्ने कुराहरू चाहिँ बुझ्नु पर्यो। अर्को छ कार्बोहाइड्रेट। कार्बोहाइड्रेट चाहिँ हामीले माछाको दानामा चाहिँ कमै राखिन्छ है। 15देखि 20%सम्म चाहिँ हामीले कार्बोहाइड्रेट राख्न चाहिँ सक्छौँ। अनि आवश्यकता अनुसार अरू चिजहरू तपाईँ भिटामिन मिनरलहरू राख्न सक्नुहुन्छ।
र यसरी हेर्दाखेरि टोटल चाहिँ माछाको जुन दाना हामीले बनाउँछौँ त्यसमा सुक्खा पदार्थ चाहिँ 85.5%सम्म हुनुपर्छ र मोइस्चर चाहिँ तपाईँको चाहिँ त्यही अनुसार चाहिँ बिलो 15 डिग्री हुन्छ। भनेपछि मोइस्चर चाहिँ यसमा चाहिँ किन राखेको त भन्दाखेरि दाना पुरै चाहिँ 100% सुक्खा कहिले पनि हुँदैन, त्यहाँ मोइस्चर अलरेडी हुन्छ नै। त्यस कारणले गर्दाखेरि त्यो चाहिँ तपाईँहरूलाई त्यो चाहिँ राखेको चाहिँ हो। अनि अर्को कुरो के याद गर्नु होला त भन्दाखेरि दाना बनाउँदाखेरि अब सकेसम्म चाहिँ हामीले इभन एउटा हे बनाउँदाखेरि अथवा एउटा चाहिँ साइलेज बनाउँदाखेरि पनि त हेमा पनि त 10% मोइस्चर हुन्छ नि त, अथवा बिलो 15 डिग्री मोइस्चर, के अरे 15% मोइस्चर हुन्छ नि त। एउटा हेमा पनि मोइस्चर छ, साइलेजमा पनि मोइस्चर छ भनेपछि नर्मली त तपाईँको त मोइस्चर भनेको त के हो त भन्दाखेरि हामीसँग त जतिसुकै सुकाएर राखेको गेडागुडीमा त 10% मोइस्चर पाइन्छ भने यो त दाना हो। त्यही भएर दानामा यति पर्सेन्ट मोइस्चर हुन्छ र 85.5% चाहिँ तपाईँको चाहिँ के हुन्छ त भन्दाखेरि चाहिँ भनौँ न यसको चाहिँ मोइस्चर हुन्छ, बाँकी चाहिँ के अरे ड्राई म्याटर हुन्छ र बाँकी मोइस्चर हुन्छ भन्दाखेरि अचम्म मानिराख्न चाहिँ तपाईँलाई पर्दैन, ठिक छ। ल, यति कुराहरू मैले तपाईँलाई भने। अब यो सोध्न सक्छ, त्यही भएर मैले पहेँलो लगाइदिएकोलाई फोकस गर्नुहोला। अब 18देखि 50% चाहिँ प्रोटिन भनिराख्दा तपाईँहरू अलिकति कन्फ्युजिङ हुनुभयो होला। यसले चाहिँ कार्प माछा र ट्राउट माछा दुइटैलाई समेटेको हो, एउटालाई मात्रै होइन भनेर बुझ्नुपर्छ। अब विभिन्न उमेरका माछालाई कति प्रोटिन चाहिन्छ त, यो क्वेसनहरूमा आइराखेको छ प्रायः यो तालिका है। त्यही भएर यो इम्पोर्टेन्ट तालिका हो। म यसलाई चाहिँ अलिकति कलर लगाइदिन्छु, रातो कलर। यो याद गर्नुहोला, यो सोधिराखेको प्रश्न हो। अब विभिन्न माछाको विभिन्न शारीरिक अवस्थामा चाहिँ दानाको मात्रा, सरी दानामा चाहिँ प्रोटिनको मात्रा कति हुन्छ, कुन एजको लागि कति दिने भन्ने कुराहरू चाहिँ तपाईँले चाहिँ अलिकति यहाँबाट थाहा पाउन सक्नुहुन्छ। जस्तै हामीसँग धेरै प्रकारका माछाहरू छन्। जस्तै कुनै माछा चाहिँ हामीले माउ माछा भनेका छौँ, कुनै चाहिँ भुसुना माछा भनेका छौँ, कुनै सानो भुरा भन्छौँ, कुनै ठुलो भुरा भन्छौँ, कुनै एडभान्स फिङ्गरलिङ भन्छौँ ठुलो भुरामा पनि, र कुनै चाहिँ प्रोडक्सन फिस अथवा खाने माछा भनेर भन्छौँ। भनेपछि यति धेरै चाहिँ माछाको बीजहरू छ र यति धेरै चाहिँ हामीसँग चाहिँ माछादेखि लिएर अन्य मत्स्य बीजहरू छ, जसमा चाहिँ सबै एजमा फरक फरक प्रोटिनहरू हामीले दिइराख्दा सबै कुरा सम्झिन तपाईँलाई त गाह्रो हुनसक्छ। त्यही भएर अहिलेघडी यसमा चाहिँ कन्सेप्चुअल तरिकाले अगाडि बढौँ। जस्तै हेर्नुहोस् भने कार्प माछाको हकमा यदि चाहिँ माउ माछा हो भने 25देखि 30% प्रोटिन त दिएकै हो, त्यो सबैलाई थाहा छ, यहाँ लेखेकै छ होइन। तर यदि चाहिँ त्यो माउ माछा होइन है, यदि त्यो माउ माछा होइन र हामीले चाहिँ भुरा माछातिर तपाईँले लग्दै हुनुहुन्छ भने अथवा मत्स्य बीजतिर तपाईँ गइराख्नु भएको छ भने त्यतिखेर चाहिँ प्रोटिन चाहिँ सानोलाई चाहिँ बढी दिएको छ, ठुलोलाई चाहिँ कम दिएको छ भनेर बुझ्नुपर्छ है। जस्तै अब माउ माछाको हकमा त मैले तपाईँलाई यहाँ भनिहालेँ, माउ माछालाई चाहिँ हामीले 25देखि 30% कार्प माछालाई प्रोटिन दिन्छौँ। सिपी पर्सेन्ट भने प्रोटिन हो, क्रुड प्रोटिन। तर भुसुनालाई हामीले 100%सम्म दिन्छौँ। सानो भुरालाई हामीले अलिकति घटाउँछौँ, 30देखि 35को रेन्ज गर्छौँ। ठुलो भुरालाई अझ अलिकति घटाउँछौँ, 25देखि 30 गर्छौँ। ठुलो भुरा दुइटैलाई हामीले एउटै ती 25देखि 30 गरेका छौँ। र टेबल फिस भनेको प्रोडक्सन माछालाई हामीले 20देखि 25% चाहिँ के गर्छौँ त, प्रोटिन दिएका चाहिँ छौँ। भनेपछि प्रोटिनको हकमा तपाईँले चाहिँ जब माछाको साइज बढ्दै जान्छ प्रोटिन घटाउँदै गएको हामीले देखिराखेका छौँ है। त्यो चाहिँ तपाईँले याद गर्नुहोला, एक्सेप्ट माउ माछा, किन भन्दा यसको हामी फेकन्डिटी पर्सेन्ट हाई होस् भन्ने हिसाबले बढी प्रोटिन दिएको हो, अरू केही पनि होइन। त्यसै गरी ट्राउटको कुरा गर्नुहुन्छ भने ट्राउट माछालाई अब हामीले चाहिँ माउ माछा हो भने 30देखि 35% चाहिँ प्रोटिन दिएका चाहिँ छौँ होइन। ट्राउट माछा चाहिँ अब भनौँ न बढी प्रोटिन खाने माछा हो भनेर बुझ्नु भएको छ। अर्को छ भुसुना हो भने यसलाई 50%सम्म पनि प्रोटिन दिन्छौँ। रेन्जमा दियो भने 45देखि 50%लाई तपाईँले चाहिँ मान्न चाहिँ सक्नुहुन्छ। अर्को छ सानो भुराको कुरा गर्नुहुन्छ भने 40%सम्म प्रोटिन चाहिँ हामीले सानो भुरालाई दिन चाहिँ सक्छौँ। ठुलो भुराको हकमा चाहिँ 35देखि 40% होइन, यो चाहिँ तपाईँको चाहिँ ठुलो भुरा र सानो भुराको हकमा चाहिँ अलिकति यसको चाहिँ 45देखि 50, के अरे 40देखि 45% तपाईँले मान्न सक्नुहुन्छ। 40देखि 45 सानो भुरालाई र यतापट्टि 35देखि 40 र यो 35देखि 40 यता 30देखि 35। भनेपछि हेर्नुहोस् त, जब चाहिँ साइज चाहिँ बढ्दै गएको छ प्रोटिन घट्दै गएको छ कि छैन, त्यो कुराहरूलाई ध्यान दिनु पर्ला। अनि पङ्गासको हकमा पनि त्यस्तै छ, साइज बढ्दै गएको छ प्रोटिन घट्दै गएको छ। टिलापियाको हकमा पनि साइज बढ्दै गएको छ प्रोटिन घट्दै गएको छ। भनेपछि अब तपाईँलाई किन चाहिँ सानो माछालाई बढी प्रोटिन दिने, ठुलो माछालाई कम प्रोटिन दिने किन गरेको होला भन्दा सानो माछाको चाहिँ मोर्टालिटी दर हाई हुन्छ, तिनीहरूलाई धेरै परजीवीहरू अथवा माछाको प्रतिपक्षी जीवहरूले हानि गर्न सक्छन्, भोलिका दिनमा ठुलो लस हुन सक्छ माछा मरेर।
भने त्यस्तो अवस्था नहोस् भन्नको लागि हामीले के गरेको त, सानो माछाको वृद्धि विकास चाँडै होस् भनेर बढी प्रोटिन भएको दाना दिएको हो। किन भन्दा प्रोटिनले के गर्छ त, ग्रोथ एन्ड डेभलपमेन्टमा हेल्प गर्छ। तर जब माछा बढ्दै जान्छ तपाईँ त्यही नै प्रोटिन दिँदा के फरक पर्ला त, किन नदिए होला त भन्दा प्रोटिन बढाउनु भनेको दानाको कस्ट, लागत कस्ट बढ्नु हो। र त आखिर चाहिँ तपाईँको चाहिँ माछाको चाहिँ लागत कस्ट चाहिँ दानाबाटै धेरै भइराख्यो भने त तपाईँलाई भोलि फाइदै हुँदैन। त्यस कारणले गर्दाखेरि अब हामीले के गरेको त भन्दाखेरि प्रोटिन पछिल्लो समयमा घटाइदिएको, ताकि माछाको बिस्तारै विकास होस् र पुरै चाहिँ शरीरमा चाहिँ मसलको राम्रो तरिकाले डेभलपमेन्ट होस्। यो अर्थले चाहिँ हामीले प्रोटिन घटाएको र दानाको उत्पादन लागत पनि कम आओस्, होइन, त्यो हिसाबले। अब माछाको ल मानौ तपाईँलाई एउटा चाहिँ 100 किलो चाहिँ एउटा दानाको नमुना तयार गर भनेर क्वेसन सोध्यो, होइन, माछाको कृत्रिम दाना तयार गर, त्यो पनि 100 केजी भनेर भन्यो भने अब 100 केजी चाहिँ कृत्रिम दाना तयार गर्नुपर्ने अवस्थामा तपाईँले के कस्ता कुराहरूलाई ध्यान दिनुपर्छ त भन्दा 100 केजी दाना बनाउनको लागि चाहिँ तपाईँले चाहिँ 25% प्रोटिन भएको 100 किलोको दाना बनाउनलाई निम्न चिजहरू चाहिँ हामीले लिनुपर्छ। जस्तै माछाको सिद्रा 16.5 केजी, धानको ढुटो 13.4 केजी, तोरीको पिना 13.2 केजी, गहुँको चोकर 15.6 केजी, भटमासको पिठो 16.8 केजी, गहुँको पिठो 13.5 केजी अनि मकैको पिठो 11 केजी। यो सबै मिसाउनु भयो भने तपाईँलाई कति आउँछ त, 100 केजी चाहिँ दाना आउँछ र 25%को 100 केजी दाना चाहिँ त्यहाँ चाहिँ तयार हुन्छ। यसले के भयो त भन्दाखेरि तपाईँलाई चाहिँ एउटा दानाको नमुना तयार गर भनेर भोलि क्वेसन सोध्यो भने 100 किलोको दानाको नमुना तयार गर्दा यी चिजहरू चाहिँ तपाईँले यति मात्रामा चाहिँ मिसाइहाल्नु भयो भने यो दाना चाहिँ हामीसँग चाहिँ 25% प्रोटिन भएको दाना तयार हुन्छ भनेर तपाईँले चाहिँ लेख्न सक्नुहुन्छ। अब केही नोट पोइन्टहरू लिएर आएको छु साथीहरू तपाईँहरूको लागि। जस्तै सबै जातको माछाका भुरा तपाईँले चाहिँ 10 सेन्टिमिटर भन्दा सानो अवस्थामा चाहिँ के हुन्छ त भन्दाखेरि यिनीहरूको खाने बानी चाहिँ प्राय चाहिँ एउटै हुन्छ है। अब यो के भन्न खोजेको त्यसले भन्दाखेरि 10 सेन्टिमिटर भन्दा पनि 10 ग्राम हो नि, 10 सेन्टिमिटर भएछ है। 10 ग्रामभन्दा सानो माछाका भुराहरूको भन्न खोजेको, अब 10 ग्राममा कुनै 10 सेन्टिमिटर पनि हुनसक्छ, तर त्यसलाई ग्राम मान्नुहोस् है। 10 ग्रामभन्दा सानो अवस्थाको माछाको खाने बानी एउटै हुन्छ है। ल 10 ग्राम भनेर लेखिदिन्छु म। 10 ग्राम, 10 ग्रामभन्दा सानो माछाको जति, 10 ग्रामभन्दा चाहिँ जति चाहिँ भनौँ न ठुलो भयो त्यति चाहिँ उसको चाहिँ आहारा बानी चाहिँ के हुन्छ त, उसको चाहिँ चेन्ज भएर जान्छ। 10 ग्रामसम्मको माछाको आहारा बानी चाहिँ के हुन्छ त, एउटै हुन्छ। सबैले के खान्छ त, सुरुमा जुप्लाङ्टनै खान्छ, चाहे त्यो चाहिँ ग्रास कापै किन नहोस् है। त्यही भएर यिनीहरूले यतिखेर के खान्छ भनेर भोलि क्वेसन सोध्यो भने सूक्ष्मजीवलाई नै प्रमुख आहाराको रूपमा काम गर्छ अथवा बनाउँछ भनेर भन्नुहोला है। सबै जातका माछाहरू 10 ग्राम अवस्थासम्म चाहिँ खाने बानी एउटै हुन्छ भन्नुको अर्थ त्यो हो। अर्को छ पोखरी डिलबाट चाहिँ 1देखि 1.5 मिटर टाढा, यो चाहिँ प्राय चाहिँ अब अर्धसघनमा हो भने 2 मिटर टाढा चाहिँ हामीले के गर्छौँ त, सघन विधिमा चाहिँ माछाको चाहिँ दाना हामीले के गर्छौँ त, राख्छौँ है। माछाको दाना चाहिँ अब हामीले कहाँ राख्ने त भनेर क्वेसन सोध्यो भने माछाको दाना चाहिँ पोखरीको डिलबाट हामीले चाहिँ अर्धसघनको लागि चाहिँ तपाईँले चाहिँ 1देखि 1.5 मिटर टाढा र सघनको लागि चाहिँ 2 मिटर टाढा चाहिँ तपाईँले चाहिँ के गर्नुपर्छ त, दाना राख्नुपर्छ है। पोखरी डिलबाट 1देखि 1.5 मिटर टाढा अथवा 2 मिटर टाढा चाहिँ दाना राख्नुपर्छ भनेर चाहिँ तपाईँले चाहिँ लेख्नुहोला, ठिक छ। अर्को कुरो के छ त भन्दाखेरि माछा पोखरीमा चाहिँ जुन हामीले दाना राख्छौँ त्यो दानामा चाहिँ क्याल्सियम र फस्फोरसको अनुपात कति हुन्छ त भनेर क्वेसन सोध्यो भने 2:1.5 अथवा 1.33:1 हुन्छ भनेर भन्नुहोला। 2:1.5 भन्नु र चाहिँ 1.33:1 भन्नु कुरा उही नै हो है, किनभने दुईतिरै तपाईँले 1.5ले भाग गरिदिनु भने आखिर यही नै आइहाल्छ। माछा पोखरीमा एनपिके मलको अनुपातको कुरा गरिन्छ भने एनपिके भनेको नाइट्रोजन, फस्फोरस र पोटास मलको कुरा गरिएको छ। यो चाहिँ 1 हेक्टरको लागि चाहिँ 20 20 5को हिसाबले चाहिँ तपाईँले लानुपर्ने हुन्छ। यो प्रति हेक्टर भनेर चाहिँ तपाईँले बुझ्नुहोला, यहाँ नलेखे पनि यो अगाडि पनि आइसकेको चाहिँ छ।
र 20 kilo nitrogen, 20 kilo potash र के अरे फस्फोरस र 5 किलो पोटास हुन्छ भने भोलिका दिनमा एक हेक्टरमा पोटास कति राखिन्छ भन्दा कतै पढाएको छैन नभन्नु होला। यसैलाई चाहिँ तपाईँले टुक्राएर बुझ्नुपर्छ है। नाइट्रोजन एक हेक्टरमा 20 किलो, फस्फोरस एक हेक्टरमा 20 किलो र पोटास एक हेक्टरमा 5 किलो। अर्को छ, माछा पोखरीमा फस्फोरस प्रति वर्ग मिटरको दरले 0.1देखि 0.2 ग्राम पनि तपाईँले राख्न सक्नुहुन्छ प्रतिदिन है। एक दिनमा फस्फोरस कति राख्ने भने दिनमा सोध्यो भने 0.1देखि 0.2 ग्राम प्रतिदिन भनेर भन्न सक्नुहुन्छ है फस्फोरसको चाहिँ। अब फस्फोरसको काम के हो त भन्दा फस्फोरसको काम पनि कत्ला डेभलपमेन्टमा सहयोग गर्ने हो, हड्डी डेभलपमेन्टमा सहयोग गर्ने हो, क्याल्सियम र फस्फोरस दुइटैले। अर्को छ, विश्वमा कुल पानीको लगभग 3% चाहिँ ताजा पानी रहेको छ भनेको फ्रेस वाटर र बाँकी सबै मेराइन वाटर हो है। र एउटा हजार केजीको चाहिँ वयस्क पङ्गास माछाले एक घन्टामा 1 केजी दाना खान्छ भनेर भनेको छ। भनेको 1000 केजीसम्म वयस्क माछा जुन एउटा पोखरीमा टोटल वेट गर्दा निस्कियो भने उसले चाहिँ एक घन्टामा 1 केजी दाना खान्छ भनेर बुझ्नु होला। र पोखरीमा मलखाद घाम लागेको बेलामा बिहान पख राख्नुपर्छ भनेको यो यसले के भन्न खोजेको भन्दा सूर्योदय पश्चात चाहिँ बिहानको समय, फेरि दिउँसो भन्दा पनि बिहानको समयमा राख्नुहोस्, तर सूर्योदय पश्चात भन्न खोजेको है। ब्राकेटमा चाहिँ तपाईँले यसमा चाहिँ सूर्योदय पश्चात भनेर बुझ्न सक्नुहुन्छ। र सूर्योदय पश्चात किन राखिन्छ भन्ने कुराहरू चाहिँ हामीले अस्ति भनिसके, अघि मैले भनिसकेको छु। माछा पोखरीमा चाहिँ एउटा भनौँ न फोटोसिन्थेसिस प्रक्रिया भइसके पछाडि अक्सिजनको कमी हुन पाउँदैन र त्यतिखेर मल राख्दाखेरि तपाईँको चाहिँ पोखरीमा माछामा चाहिँ झन् अक्सिजनको कमी हुन पाउने अवस्था नभएर चाहिँ माछाहरू चाहिँ के हुन सक्छ त, को मोर्टालिटी दर चाहिँ घट्न सक्छ। त्यही भएर अक्सिजनको कमी नहोस् भन्नको लागि हामीले माछा पोखरीमा घाम लागेको बेला मात्रै मलखाद राख्नुपर्छ भन्ने कुराहरू यसले चाहिँ भनेको हो, कारण चाहिँ त्यो हो। ल, यति कुराहरू मैले तपाईँलाई भने। अब यो चाहिँ सबै चिजहरू तपाईँलाई चाहिँ लगभग लगभग जुन भनिया छ यो चाहिँ सबै साथीहरूले चाहिँ यो थाहा पनि पाउनु भएको छ होला। यसमा अब माछाको आहारा व्यवस्थापनको टपिकमा रहेर मैले आज यति नै चर्चा गर्छु र यसपछि तपाईँलाई फ्लोर ओपन गरेको छु, तपाईँलाई लागेका क्वेसनहरू अब राख्न सक्नुहुन्छ र त्यस पछाडि अनि हामी चाहिँ समय भएसम्म चाहिँ अर्को टपिकमा पनि जान्छौँ, किन भन्दा अब तपाईँको गण्डकीको इक्जाम पनि आइराखेको छ। सायद मलाई लाग्छ तपाईँहरूको शुक्रबारसम्म हामी क्लास गर्छौँ, त्यसपछि अब आइतबार इक्जाम सकिन्छ। बिदा खासै फरक पर्दैन तपाईँहरूलाई, कन्टिन्यू नै हुन्छ। भयो भने एक दुई दिन बिदा गर्न सकिएला। यहाँ लेख्नु भएको छ, सर यो डाटा हेरिदिनु न, मिस्टेक भएको हो कि के हो भनेर लेख्नु भएको छ। ओके, अब डाटै आएन त, डाटा त हेर्न भन्नुभयो तर डाटा नै आएन, के गर्ने होला? डाटा एकैछिन है, तपाईँको डाटा मैले यसो हेर्दैछु, डाटा त आएको छैन। ल, अब डाटा नआए पनि तपाईँहरूले चाहिँ यो के भन्छ अरे, कोही फेरि पठाउन सक्नुहुन्छ। मैले अहिले त्यति तपाईँहरूलाई भने। अर्को कुरो आएको छ, विमल खड्काजीले हात उठाउनु भएको छ। ल भन्नु त विमलजी, को यो विमल भने केर्ने मान्छे यही हो।
हेलो, नमस्ते सर।
नमस्ते, फोटो देखाउनु।
सर, मैले त्यो अघि फोटो हालेको थिएँ कि, अनि त्यो ल्यापटपबाट हालेको थिएँ।
तपाईँ
त्यो अघि कल आउने भएर कता कोरियो कि के भयो, तपाईँले रिमुभ गरिदिनु भयो। त्यो फोटो यहाँ मोबाइलमा छैन फेरि। त्यो उसमा छ क्या।
अनि किन के ग्रुपमा?
सर, त्यो कल आएर आफै कोरियो कि के भयो, आफै रिमुभ भयो।
रिमुभ भएन, रिमुभ गरे हो मैले। अनि ग्रुपमा केर्ने हो त्यसरी?
त्यही त नि सर, यहाँ मेरो ल्यापटपमा चाहिँ कल आएको थियो। अनि त्यही भएर नदेख।
अनि ग्रुप अनि तपाईँ ग्रुपमा चाहिँ केरेर बस्ने हो त? तपाईँले त्यो के लेखेको थियो चाहिँ? त्यो त
होइन सर, होइन, कोरेको होइन, आफै कोरिएको हो।
त्यो आफै कोरिन्छ ग्रुपमा I love you लेखेको नि आफै कोरिन्छ?
नै नै सर, त्यो मैले लेखेको होइन, केही लेखेकै छैन। यहाँनिर मेरो कल आएको थियो, अनि त्यतिकै कोरिएको भरमै रिमुभ भयो क्यारे।
तपाईँहरू लिङ्क सिङ्क सेयर गर्ने मान्छे तपाईँलाई घाटा हुन्छ भनेर भनिराखेको छु मैले। लिङ्क सिङ्क सेयर गर्ने काम नगर्नुहोस्, होइन? हिरा पनि त्यस्तै केरिया छ। दिल्ली रामजीले लेख्नु भएको छ, आइडी दिने कामले यस्तो भएको हो कि तपाईँकै नामबाट त्यो आइडी बनाउँछ अनि तपाईँहरूलाई मैले ग्रुपबाट निकालिदिन्छु। जसलाई आइडी दिनुहुन्छ तपाईँ आफ्नो खुट्टामा बन्चरो हाल्नु भएको छ। आज यहाँ कतिजना आएछन् थाहा छ? सुरुमा 137 जना थिए, जबकि 237 जना थिए, जबकि मेरो विद्यार्थी लगभग लगभग चाहिँ 215, 220 भन्दा बढी हुँदैन। तपाईँ 15-17 जनाले एक्स्ट्रा लिङ्क दिनुभएको छ, होइन? अनि त्यहाँ दुई दुईजनाको नाम थियो, हिराको पनि दुई दुईजनाको नाम थियो, विमल भनेर पनि खड्का भनेर दुई दुईजनाको नाम थियो। के हो त्यो? तपाईँले दिएको लिङ्कबाट उसले पढिराखेको छ, अनि तपाईँले केरेको हो कि उसले केरेको हो? तपाईँहरूले केरेको हो भने पनि, अब उसले केरेको भए पनि मैले त नामले केरेको बुझ्छु, त्यो नामलाई त मैले त एक हप्ता डिस्ट्रिक्ट गर्छु, होइन? भनेपछि लिङ्क दिएपछि घाटा लाग्दो रहेछ भने त बुझ्यो नि त यहाँ त, होइन? ल। सञ्जयले क्वेसन लेख्नु भएको छ, सर क्वारेन्टाइन प्रमाणपत्र कति दिनको हुन्छ, माछामा फरक छ कि नै भन्नुभएको छ। क्वारेन्टाइन प्रमाणपत्रको म्याद 10 दिनको हुन्छ जुनसुकै पशुमा पनि। ल, यो अप्सनमा चुना 450देखि 500 पनि छ सर, कुन लाउने भनेर भन्नुभएको छ। चुनाको हकमा प्रति हेक्टर हामीले 500 केजी चुना भनेमा चाहिँ टिक लाउनुहोस्। किन भन्दा अब हेक्टरमा सोध्यो भने, कट्ठामा सोध्यो भने त 15 किलोमा टिक लगाए भयो, नो प्रब्लम, होइन? तर हेक्टरमा सोध्यो भने एउटा फिक्स एमाउन्ट हुन्छ 500 केजी है। सर यो सेचिडिसको बारेमा एकछिन भनिदिनु भन्नुभएको छ मन्जन साईजीले। सेचिडिक्स भनेको यो एउटा चाहिँ पानीको धमिलोपन, मलिलोपन र पारदर्शितापन तिनटै चिज नाप्ने हो सेचिडिक्सले, होइन साथी हो? अनि तिनटै चिज नाप्ने हकमा यो सेचिडिक्सले 20देखि 40 सेन्टिमिटरसम्मको चाहिँ एउटा जुन चाहिँ रेन्ज छ त्यो रेन्जसम्म चाहिँ पानीको धमिलोपन छ अथवा मलिलोपन छ भने त्यो it's okay भन्छ उसले, केही नगर भन्छ। यदि चाहिँ तपाईँको त्यो सेचुरिसको मापन 20 डिग्री से के अरे 20 सेन्टिमिटरभन्दा माथि नै डुब्यो, होइन, अथवा सेचुरिक्स जुन चाहिँ कालो र सेतो रङको हुन्छ, अस्ति मैले फोटो देखाएको थिएँ, त्यो चाहिँ 20देखि 40 सेन्टिमिटरको जुन रेन्ज हो त्यसमध्ये 20 सेन्टिमिटर माथि नै सेचुरिक्स चाहिँ पोखरीमा देखिन छाड्यो भने अब बढी मलिलो छ पानी थप्नुहोस् अब है, पोखरी बढी मलिलो छ, अब सफा पानी थप्नुहोस् भनेर बुझिन्छ। यदि 40 सेन्टिमिटरभन्दा मुनि 60 सेन्टिमिटरसम्म पनि सेचुरिक्स चाहिँ के हुन्छ त देखिराखेको छ भने अब कम मलिलो छ भनेर बुझिन्छ, त्यहाँ चाहिँ मलदल गर्नुहोस् भन्छ। र 60 सेन्टिमिटरभन्दा मुनि पनि सेचुरिक्स अझ देखिराखेको छ भने त्यो अति कम मलिलो छ, त्यहाँ चाहिँ तपाईँको कुनै पनि किसिमको प्राकृतिक आहार उत्पादन हुन सक्दैन, त्यही भएर त्यहाँ चाहिँ छिटोभन्दा छिटो मलजल थप्नुहोस् भन्छ। त्यही भएर एउटा रेन्ज हो यो है, यो हाम्रो चाहिँ पोखरीमा कति मल दिने नदिने भन्ने कुराहरू यसैले निर्धारण गर्छ। अर्को छ विशाल नेपालीजीले लेख्नु भएको छ एउटा क्वेसन। अब यहाँ विशालजीले लेख्नु भएको छ, सर एकीकृत माछा पालनमा पाकेको गोबर मल प्रयोग गर्नुपर्छ भनिएको छ, पोखरीको माथि नै बङ्गुर बाख्रा पालन गरेको पनि देखिन्छ, त्यो गोबर सुली सिधै पोखरीमा खसाल्ने त सर भने होइन, सिधै खसाल्ने होइन।
सिधै कहिले खसाल्नु हुँदैन। आलो मल पोखरीमा राख्नुभयो भने त्यो आलो मलले चाहिँ धेरै मात्रामा चाहिँ मिथेन ग्यास र एमोनिया ग्यास पोखरीमा निकालेर माछालाई असर गर्छ, माछाको आँखालाई असर गर्छ। त्यही भएर त्यो मलहरू चाहिँ हामीले के हो त भन्दाखेरि त्यो मल चाहिँ हामीले त्यो डाइरेक्ट पोखरीमा नखसालिकन त्यसलाई चाहिँ स्टोर गर्ने, त्यो छुट्टै हुन्छ कि त्यो मलजल हामीले गोठहरूबाट सोरे जस्तै त्यहाँ सोर्नु पर्यो र त्यसलाई चाहिँ अब के गर्नु पर्यो त भन्दाखेरि पकाउनको लागि राख्नु पर्यो र त्यो पाकिसके पछाडि त्यसलाई त्यहाँ खसाल्नु पर्यो है। त्यो भन्न खोजेको हो, डाइरेक्ट खसाल्नु हुँदैन। र त्यो किन एकीकृत गरे सर, त्यसो भए त त्यो त पछि गरे नै हुन्छ भन्दा त्यो पानीको युटिलाइज पनि हुन्छ। अर्को कुरो गोठ सफा गर्नको लागि त्यो चाहिँ तपाईँको चाहिँ पोखरीको पानी युज गर्न नि पाइयो र त्यसले चाहिँ तपाईँको चाहिँ पोखरीमा दाना जुन चाहिँ छ त्यसको चाहिँ खपत चाहिँ यसले घटाइदिन्छ भने उतापट्टि आएर चाहिँ पोखरीमा एउटा भनौँ न माछाहरूमा चाहिँ जुन किसिमले चाहिँ केही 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 हदसम्म चाहिँ तपाईँको चाहिँ यो प्राकृतिक उत्पादन क्षमताको आहारा पनि पोखरीमा चाहिँ यसले बढाइदिन्छ। त्यही भएर यो सबै प्रक्रियाको लागि चाहिँ हामीले पोखरीमा मल चाहिँ प्रयोग गरेको हो भनेर बुझ्नु होला। अर्को लेख्नु भएको छ, टेबल फिस भनेको के हो सर भनेर सागरजीले लेख्नु भएको छ। टेबल फिस भनेको चाहिँ खान योग्य माछालाई टेबल फिस भनिन्छ है, त्यो याद गर्नुहोला। अर्को छ कविता साहुजीले लेख्नु भएको छ इन्डियाबाट है, इन्डियाबाट चाहिँ हामीले चाहिँ इम्पोर्ट गरेको माछा लेख्नु भएको छ। के भन्न खोज्नु भयो यहाँ? अझै साथीहरूले लिङ्क ग्रुपमा अरू साथीहरूलाई पठाइराख्नु भएको छ, यो नम्बरहरूबाट आइराखेको छ होइन। ल। अर्को लेख्नु भएको छ यहाँ, इन्डियाबाट इम्पोर्ट गर्ने फिस मिलमा कति क्रुड प्रोटिन हुन्छ सर, 45% हुन्छ कि 60% हुन्छ भनेर लेख्नु भएको छ। फिस मिल भनेको चाहिँ अब हाम्रो माछाको चाहिँ त्यो सुकुटी नै भनौँ, के अरे धुलो माछा भनौँ होइन, सुकुटी माछाबाट चाहिँ त्यसलाई पिनेर बनाइएको हुन्छ। त्यसमा 60%सम्म हामीले 66सम्म पनि पाएको छौँ है कविताजी। त्यही भएर अहिलेलाई चाहिँ तपाईँको चाहिँ फिस मिलमा प्रोटिनको मात्रा कति हो भन्ने कुराहरूमा आयो भने त 60 टु 66%लाई मान्नु होला। सर ड्राई म्याटर 8.5 हो कि 85.8.8.5 हुँदैन, ड्राई म्याटर 85 हुन्छ है। 8.5 भने त नर्मल्ली चाहिँ पानीको मोइस्चरको मेन्टेन गर्न सकिन्छ, 85 हो। सर प्रोटिन मात्रै सोध्नु सोध सोध के हो यो सोध्छ भनेर लेख्नु भएको छ। के हो सर प्रोटिन मात्रै सोध्छ भनेर लेख्नु भएको छ होइन। पुरा बढी चाहिँ प्रोटिनको क्वेसन सोधेको छ है, बढी प्रोटिनकै क्वेसन सोधेको छ। कार्बोहाइड्रेट चाहिँदै चाहिँदैन धेरै होइन, सबभन्दा बढी प्रोटिन दिने हो, त्यही भएर प्रोटिनकै क्वेसन सोध्छ, प्रोटिनै पढ्नुहोस् है। अब जेनरली सबै पढ्नु छ भने त अगाडि प्रोटिन कति, कार्बोहाइड्रेट कति, फ्याट कति, भिटामिन कति, मिनरल कति र ड्राई म्याटर कति लेखाइसकेकै छु होइन, एउटा रेन्ज। तर यो प्रोटिन छुट्याएर पनि किन लेखाइदिएको भन्दा बढी क्वेसन सोधेको भएर हो। अर्को छ शर्मिलाजी लेख्नु भएको छ ट्राउट माछाको भुरालाई 45 45देखि 50%सम्म पनि छ त सर भनेर लेख्नु भएको छ। ठिक छ, त भुरा माछालाई अब हामी 45देखि 50%सम्म पनि प्रोटिन दिन नसक्ने होइन, दिन चाहिँ सकिन्छ। तर अब यो चाहिँ तपाईँको चाहिँ क्वेसनमा चाहिँ तपाईँको चाहिँ भुरा भनेको चाहिँ कुन भुरा हो त भन्ने कुराहरू चाहिँ बुझ्नुपर्छ। सानो भुरालाई चाहिँ तपाईँले चाहिँ कुरा गरेको हो भने 45देखि 50सम्म जान चाहिँ नसकिने होइन, सकिन्छ। तर अहिलेको लागि चाहिँ मैले तपाईँलाई यहाँ लगाइदिएको डाटालाई राइट मान्नु होला। किन त भन्दाखेरि जेनरली भुसुना भुरालाई हामीले म्याक्सिमम् 50%सम्म चाहिँ के गर्छौँ त भन्दाखेरि प्रोटिन दिन्छौँ ट्राउटको हकमा, र सानो भुरालाई 5% घटाइदिन्छौँ। त्यही भएर 45सम्मलाई मान्न सक्नुहुन्छ, 40देखि 45लाई। र ठुलो भुराको केस आयो भने त्यसमा फेरि 5% घटाइदिएर 35देखि 40मा टुङ्ग्याउनुपर्छ। ठिक छ, त्यही भएर अहिलेलाई यहाँ तपाईँले लखे राखिदिएको चाहिँ हेर्नुहोला। भुराको हकमा 40देखि 45%सम्म पनि तपाईँले चाहिँ प्रोटिन दिइन्छ भनेर चाहिँ तपाईँले लेख्न चाहिँ सक्नुहुन्छ, त्यसलाई त्यति फरक पर्दैन है। तर 50मा चाहिँ सानो भुरा अथवा भुरा माछामा नगइदिनु होला, किन भन्दाखेरि यो माछा अब चाहिँ हेच्लिङबाट माथिल्लो एजमा पुगिसकेको छ, माथिल्लो एजमा पुगिसके पछाडि उता चाहिँ 50%भन्दा बढी प्रोटिन दिएर हामीले ट्राउट माछा कहिले पनि पालन गरेका छैन। त्यस अर्थले चाहिँ हामीले 40देखि 45लाई मान्दा राम्रो हुन्छ है। अर्को छ, माछाको growth check once a week, twice a week भनेको छ भने ट्वाइस अ विकमा जाने। माछाको ग्रोथ चेक भनेको चाहिँ ट्वाइस अ विक हो है। दिनको के अरे हप्ताको एकचोटि होइन, 2 हप्तामा एकचोटि, 15 दिन भने 2 हप्ता होइन त। ल, रामुजीले लेख्नु भएको छ, सर फिसको वेट लिँदा ट्याङ्कमा पनि राखेर लिङ्क लिने कि कसरी लिने भन्नुभएको छ। त्यो 18 लिटरको पानी अट्ने ट्याङ्क मैले भनेको थिएँ त अघि, माछालाई वेट गर्दाखेरि तपाईँले 18 के अरे 18 भन्न पुगेछु, 80 लिटरको, 80 लिटरको जुन चाहिँ ट्याङ्क छ माछालाई चाहिँ त्यहाँ राख्ने, त्यो ट्याङ्कमा चाहिँ तपाईँले के गर्न सक्नुहुन्छ त, माछालाई त्यहाँ स्टक गर्न सक्नुहुन्छ। त्यो ट्याङ्कको वेटहरू चाहिँ पहिला सुरुमा चाहिँ लिने, पानीसहितको वेट लिने, त्यसपछि माछासहितको वेट लिने र पानीसहितको र माछासहितको वेट एकापासमा घटाएर माछाको वेट निकाल्ने। अब त्यो माछालाई नै जोखेर त्यहाँ चाहिँ झुन्ड्याउन थाल्ने हो भने त पानी बाहिर माछा गएपछि त मरिहाल्छ नि त, होइन? त्यही भएर त्यहाँ चाहिँ हापा भन्छ, त्यो खण्ड खण्ड परेको हुन्छ, त्यो हापाको वेट लिने हो। सर सामान्यतया शारीरिक तौलको दाना कति दिने, 1-3 आयो भने कति ल्याउने भन्यो भने 3%मा जानु न। मैले हिजो अस्ति पनि भनेको थिएँ 3%मा जानुहोस्, माउ माछामा पनि 3% नै भनेको छु। तर भुराको क्वेसन सोध्यो भने 5%मा जाने हो। रेन्जमा दियो भने चाहिँ जेनरली 1देखि 3 चाहिँ ठुला माछालाई मान्ने, बुरालाई 3देखि 5 मान्ने है। क्लियर चाहिँ यही नै हो। कुन भिटामिन बढी पाउँछ सर फिसमा भनेर कुरा गर्नुभएको छ। फिसमा चाहिँ अब vitamin D, vitamin A, vitamin B2 बढी पाइन्छ। स्याचुरिसको मान 10 20 20 30 30 40 30 40मा लाउनुहोस्। अनुप रावजीको क्वेसन छ, माउ फिसमा 450देखि 600 केजी प्रति हेक्टर छ सर चुना भनेर लेख्नु भएको छ भने अब त्यहाँ पनि तपाईँको चाहिँ 500 केजीमै जान सक्नुहुन्छ। रेन्जमा दियो भने माउको लागि त्यो जान सकियो। डिलदेखि 2 मिटर टाढा किन दाना दिने सर भनेर लेख्नु भएको छ प्रदीप के अरे पदमजीले। डिलभन्दा 2 मिटर टाढा किन दाना दिइन्छ त साथी हो भन्दा डिलकै छेउमा दाना दिने भने माछाहरू चाहिँ सबै डिलको छेउमा आएर चाहिँ दाना खानको लागि प्रतिस्पर्धा गर्छ, त्यसले गर्दाखेरि डिलको स्लोप बिग्रिन सक्छ, त्यो नहोस् भनेर हामीले त्यो गरेको हो। अब सघनमा किन 2 मिटर टाढा, अर्ध सघनमा किन 1देखि 1.5 मिटर टाढा भन्यो भने सघनमा बढी माछा राखिन्छ, त्यही भएर बढी माछा एकै ठाउँमा आयो भने झन् खराब हुन्छ, त्यहाँ चाहिँ डिलको स्लोप बिग्रिन्छ भनेर सघनमा चाहिँ 2 मिटर टाढा गरेको। अर्ध सघनमा 1देखि 1.5 मिटर टाढा किन गर्यो भन्दा त्यहाँ बोराको सङ्ख्या स्टकिङ कम छ, त्यही भएर। निर्मला उपाध्यायजीको क्वेसन छ, माछाको सिद्रामा कुन एमिनो एसिड चाहिँ पाइन्छ सर भनेर लेख्नु पनि भएको चाहिँ छ। अब माछाको सिद्रादेखि लिएर सबै चिजहरूमा चाहिँ अब एमिनो एसिडको मात्रा चाहिँ फरक फरक चाहिँ भनौँ न धेरै प्रकारका इसेन्सियल एमिनो एसिडहरू हामीले पाइराखेका चाहिँ छौँ। अब फिक्स तपाईँको चाहिँ एउटै मात्रै एमिनो एसिड चाहिँ हुँदैन, हेर्नुहोस् धेरै चाहिँ प्रकारका एमिनो एसिडहरू हामीले पाउँछौँ, जस्तै लाइसिन पनि पाइन्छ, मिथाइन पनि पाइन्छ होइन, थेरोनिन पनि पाइन्छ। तर अब के क्वेसन दिएको छ त अप्सन, त्यो चाहिँ खेलाउन जान्नुपर्छ होइन। जस्तै सिद्रामा सबैभन्दा बढी पाइनेमा चाहिँ अब यो तिनटै अप्सन दियो भने मैले चाहिँ लाइसिनमा टेक लाउनुहोस् भन्छु तपाईँलाई होइन, किन भन्दाखेरि लाइसिन चाहिँ शारीरिक वृद्धि र विकासको लागि चाहिँ सहयोग हुने हो र यसले चाहिँ क्याल्सियमलाई सोस्न मद्दत गर्छ अनि क्याल्सियम सोसेर चाहिँ माछाको हड्डी र कत्ला डेभलपमेन्टमा चाहिँ यसले बढी रोल प्ले गरेको हुन्छ। त्यही भएर लाइसिन चाहिँ सबभन्दा फर्स्ट प्रायोरिटी गर्नुपर्छ। मिथाइनिन छ भने मिथाइनिन पनि मान्ने, थेरियोनिन छ भने थेरियोनिन पनि मान्ने, अल छ भने अलमा जाने, ठिक छ। ल अर्को क्वेसन लेख्नु भएको छ हाम्रो सञ्जय शाहजीले, सर 10 ग्रामको माछालाई जाँच गर्दा 24 आवरमा डेथ हुन्छ कि मोर्टालिटी? होइन, 10 ग्रामको माछालाई जाँच गर्दा 10 ग्रामभन्दा माथिल्लो तौलका माछालाई मात्रै वृद्धि जाँचको लागि लिनुहोस् भनेको छु, 10 ग्रामको तौललाई नलिनुहोस् भनेको हो। 10 ग्रामको माछाको वृद्धि जाँच गर्दा 24 घन्टासम्म हामीले चाहिँ दाना रोक्यो भने माछा मर्न सक्छ भन्ने हिसाबमा पनि हामीले चाहिँ यो चाहिँ नगरेको हो है। र 10 ग्रामभन्दा माथिको माछाको चाहिँ कन्डिसनिङ सहन सक्ने क्षमता हुन्छ, त्यही भएर 24 घन्टासम्म पनि तपाईँले भोकै राख्दाखेरि मर्ने चान्स हुँदैन र यसले माछा पोखरीको माछाको एक्ज्याक्ट वेट निस्किन्छ, त्यो हिसाबले चाहिँ गरेको। नर्मल्ली 50 ग्रामबाट सुरु गर्दा राम्रो मानिन्छ। जिडिपीमा फिसको योगदान चाहिँ 0.36 36 38 होइन र सर भन्नुभएको, 36 7 37 हो, 38 होइन 37 हो।
अर्को छ फिस मिल भनेर के हो यो? फिस मिल भन्नाले के बुझिन्छ भने फिस मिल भनेको माछा सुकाएर जुन सिद्रा बनाइया हुन्छ नि, त्यो सिद्राको चाहिँ धुलोलाई नै फिस मिल भनिन्छ। अर्को छ माछाको ह्याचरीमा देखिने मुख्य रोग के हो भनेर लेख्नु पनि भएको चाहिँ छ होइन। अब माछाको ह्याचरीमा हामीले अब स्पाइरो के भन्छ अरे स्याप्रोलेग्नियासिस, ब्राङ्कियोमाइकोसिस, टेल डट र युएस गरेर चारवटा रोग चाहिँ दिनुभएको चाहिँ छ। अब ह्याचरीमै लाग्ने भनेको त स्याप्रोलेग्निया हो होइन, ढुसी होइन। ढुसी चाहिँ वास्तवमा चाहिँ ह्याचरीमा बढी लाग्न सक्छ। किन त भन्दाखेरि अब यो पानी त ह्याचरीको पानी त वास्तवमा भन्ने हो भने त एकदम चाहिँ नर्मल माछा पोखरीको जुन पानीको जुन चाहिँ एउटा कम्पोजिसन छ त्योभन्दा त फरक छ। त्यही भएर त्यो ठाउँमा चाहिँ तपाईँको चाहिँ यो जुन किसिमले तपाईँले क्वेसन सोध्नु भएको छ, अप्सनहरू दिनुभएको छ, ब्राङ्कियोमाइकोसिस, गिल कुहिने रोगहरू, टेल डट फेन्डटका कुराहरू, इपिजोटिक अल्सरेटिभ सिन्ड्रोम जस्ता समस्याहरू देखिने चान्स चाहिँ प्रोभाब्ली कम हुन्छ। त्यही भएर स्याप्रोलेग्निया चाहिँ बढी चाहिँ तपाईँले त्यहाँ मान्न सक्नुहुन्छ। अर्को छ ड्रप्सी रोग तलका मध्ये कुन माछामा बढी देखिन्छ भनेको छ होइन। अनि त्यसपछि आएर चाहिँ तपाईँको यहाँ चारवटा अप्सन दिनुभएको चाहिँ छ। एउटा चाहिँ तपाईँले कार्प तथा जुङ्गे माछा भनेर हाल्नु भएको छ। अर्को चाहिँ तपाईँको चाहिँ के भन्छ अरे रेनबो ट्राउट माछा हाल्नु भएको छ। अर्को चाहिँ कार्प माछा मात्रै पनि हाल्नु भएको छ। अर्को पङ्गास भनेर लेख्नु भएको छ होइन। अब वास्तवमा भन्ने हो भने चाहिँ ड्रप्सी रोग विशेष गरी आएर कार्प प्रजातिका माछा जस्तै रौ, नैनी, भाकुर होइन, यिनीहरू माछालाई चाहिँ बढी चाहिँ देखा पऱ्यो, हाम्रो स्थानीय कार्पलाई बढी देखा परेको चाहिँ छ र जुङ्गे माछामा पनि हामीले बढी देखा परेको पाउँछौँ। त्यही भएर चाहिँ अब यो चाहिँ विशेष गरी आएर ए नम्बरको लागि नै राइट एन्सर मान्दा तपाईँलाई चाहिँ ठिक हुन्छ है यस्तो कन्डिसनमा। अर्को क्वेसन छ हाम्रो, के लेख्नु भएको छ, प्ल्याटीहेल्मिन्थिस पारासाइट भन्नाले कसलाई बुझिन्छ भनेर यहाँ चाहिँ चारवटा अप्सन तपाईँले राख्नु भएको चाहिँ छ। अब यो नेमाथेल्मिन्थिस, प्लाटीहेल्मिन्थिस यिनीहरू भनेको चाहिँ यो परजीवी पारासाइटिक कन्डिसनमा हामीले चाहिँ भनौँ न यसका फ्यामिलीको लागि चाहिँ हामीले प्लाटीहेल्मिन्थिस भनेर मानेको हो होइन। प्लाटीहेल्मिन्थिस भनेको सिस्टोड र ट्रिमाटोड भन्न खोजेको हो कि साथी हो। नेमाथेल्मिन्थिस भनेको निमाटोड हो, प्लाटीहेल्मिन्थिस भनेको सिस्टोड र ट्रिमाटोड हो। अब सिस्टोड र ट्रिमाटोडको हकमा चाहिँ विशेष गरी आएर पाउने चाहिँ जुका तलका मध्ये कुन हुन् त होइन? जस्तै लिगुला इन के लेखेको छ त इन्टेस्टाइनेल्स भनेको छ। अर्को डेक्टायोगाइरस भ्यास्टाटर भनेको छ, गाइरोडेक्टाइरस भ्यास्टाटर भनेको छ। अब यो त तपाईँको डेक्टाइलोगाइरस, गाइरोडेक्टाइलस, लिग्निया यो दुइटै मिलेको छ भने अब तपाईँले केमा जानु पर्यो त? अलमा जानु पर्यो, किन भन्दा त्यो लिगुना भन्ने पनि तपाईँले चाहिँ यहाँ पाउन सक्नुहुन्छ होइन। ल, त्यसपछि अर्को क्वेसन छ हाम्रो यो के भन्छ अरे क्वेसन है। अर्को क्वेसन यहाँ हाल्नु भएको छ यो के क्वेसन राखेर डिलिट गरेका छन् त साथीहरूले? 85.5% हो के 8.5 होइन। ल सर, यो मल हालेको कति दिनपछि पानीको टर्बिडिटी चेक गर्न सकिन्छ भनेर लेख्नु भएको छ। अब यस्तो छ, मल तपाईँले 15-15 दिनमा हाल्ने हो प्राय गोठे मल, त्यही भएर 15-15 दिनमै पानीको टर्बिडिटी चेक गर्नुहोस् है। अर्को लेख्नु भएको छ, माछालाई दाना दिने टाइम कुन बेला हो? 8देखि 10, 3देखि 4, 9देखि 10, 3देखि 4, दुइटै राइट एन्सर हो। अब अप्सन के दिन्छ भन्ने कुरामा हो। नर्मल्ली चाहिँ 9देखि 10देखि 3देखि 4 मान्न सकिन्छ।
पशुपन्छीको आहाराको रूपमा कति प्रतिशत प्रोटिनयुक्त दाना बनाउनु उपयुक्त हुन्छ सर भनेर लेख्नु भएको छ। पशुपन्छीको लागि अहिले 18% मान्नुहोस् है। पशुपन्छीको दानाको लागि चाहिँ 18% प्रोटिन भएको दाना चाहिँ ठिक हुन्छ। त्यसपछि 16देखि 18 पहिला थियो होइन, के अरे पुष्पाजी, अहिले नयाँ डाटाले 18 मानिदिएको छ। कृषि डायरी 2082मा हेर्नु होला। अनि अर्को लेख्नु भएको छ किरणजीले, धुलो मिल्क कसरी बनाइन्छ सर भन्नुभएको छ। त्यो अब अहिले नजाउँ, धुलो मिल्क चाहिँ अहिले तपाईँलाई चाहिँदैन किरणजी। अब धुलो मिल्क भनेको चाहिँ तपाईँले पोखरी के अरे मा के अरे चाहिँ पहिला क्रिम सेपरेट गर्ने हो चाहिँ लिक्विड मिल्कबाट, र त्यसलाई चाहिँ अब हामीले के गर्ने थियो, त्यसको पानीलाई इभापोरेट गर्ने हो, त्यसको प्रक्रिया छ। त्यो चाहिँ तपाईँलाई अहिले चाहिँदैन। अर्को छ ट्वाइस अ विक भनेको हप्तामा दुई पटक होइन र सर भनेर, ट्वाइस अ विक भनेको होइन कि मैले 2 हप्तामा एकपटक भन्न खोजेको हो कि। ट्वाइस अ विक भनेको चाहिँ हप्तामा दुई पटक त हो, तर 2 हप्तामा एकपटक गर्ने हो भन्न खोजेको होइन। Once in twice 2 week भनेर लेख्नुपर्छ कि, वन्स इन टु विक। उहाँको क्वेसनको एन्सरै फरक चाहिँ गलत हाल्नु भएको थियो कि। त्यो ट्वाइस अ विक भन्दा पनि त्यसलाई चाहिँ वन्स इन टु विक भनेर बुझ्नुपर्छ है। ल, रन्जितजीको क्वेसन छ, खाने माछा उत्पादन गर्दा कति प्रतिशत प्रोटिन भएको दाना दिनुपर्छ सर भनेर लेख्नु भएको छ। यो त 20देखि 25 हो नि। 20देखि 25 छैन सर अप्सन भन्नुहुन्छ भने 21देखि 25मा जानुहोस्। ल, अनि ल सकियो, अब यो सकियो होइन। आज तपाईँहरूको चाहिँ यो यति नै गर्छु म, किन भन्दा आज तपाईँहरूले चाहिँ केरेर मुड अफ गरिदिनु भयो मेरो होइन। अब भोलि पढौँला बाँकी कुरा। अर्को टपिक जान मन लागेको थियो मलाई, तर व्यवहार तपाईँहरूको चाहिँ ठिक थिएन आज है। ल त्यति भने अब भोलि पढाउने टपिक यसो पढ्नुहोस्, माछाको जैविक सुरक्षा पढाउँछु र माछामा चाहिँ अब के भन्छ अरे यो एउटा हाम्रो प्रतिपक्षी जीवहरू छ, त्यो टपिक चाहिँ भोलि म यो दुईटा पढाउँछु। र लगभग लगभग यो हप्तामा तपाईँको माछाको धेरै टपिक कभर हुन्छ। त्यति भनेर म आजको लागि बिदा गरेँ। गुड नाइट सबैजनालाई। ल, भोलि भेटौँला।